दर्शन नमस्ते एवं प्रेमपूर्ण साहित्यिक अभिवादन यहाँहरू सम्पूर्णका हृदयमा विराजमान प्रभु परमात्मालाई दर्शन नमस्ते टक्र्याउँदै र नेपाली भाषा साहित्यका सम्पूर्ण कर्मी माउरीहरूलाई एकमुष्ट साहित्यिक अभिवादन टक्र्याउँदै म प्रकाश पाण्डे यतिखेर यहाँहरू सामु अमेरिकाको क्यालिफोर्निया राज्यबाट नेपाली साहित्य संसारको प्रत्यक्ष फेसबुक प्रसारण अन्तर्गतको कार्यक्रम सर्जकका रचना र प्रस्तोताको आवाज कार्यक्रम लिएर म यतिखेर उपस्थित भइसकेको छु। प्यारा प्यारा दर्शक, श्रोता र सर्जक महानुभावहरूलाई हृदयभरिको हार्दिक हार्दिक नमन एवं ससम्मान स्वागत गर्न चाहन्छु। आज मिति 2077 साल जेठ 19 गते सोमबार, तदनुरूप जुन महिनाको 25 तारिक, इस्वी सम्वत 2020। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ नेपाली साहित्य संसारको फेसबुक प्रत्यक्ष प्रसारण अन्तर्गतको नियमित कार्यक्रम सर्जकको रचना प्रस्तोताको आवाज र यो समयमा संसारभरबाट हामीलाई निहालेर साथ दिइरहनुभएका प्यारा प्यारा दर्शक, श्रोता, सर्जक एवं नेपाली साहित्य संसारको यो कार्यक्रमको पर्खाइमा रहनुभएका तमाम नेपाली भाषा साहित्य प्रेमी मनमुटुहरूमा नेपाली साहित्य संसार परिवार एवं म कार्यक्रम प्रस्तोता प्रकाश पाण्डेको तर्फबाट हार्दिक हार्दिक नमन एवं स्वागत सम्मान अर्पण गर्न चाहन्छु। यतिखेरको बसाइमा यहाँहरूले कमेन्ट बक्समा पठाइदिनुभएका मिठा मिठा रचनाहरू, गीत, गजल, मुक्तक, निबन्ध, लघुकथा, गद्य एवं छन्द कविता वाचन गरेर प्राण भर्ने कोसिस गर्नेछु यहाँहरूका रचनामा र कार्यक्रमको दौरानमा केही गल्ती कमजोरी भए कार्यक्रमको सुरुवातमै क्षमा चाहन्छु। आउनुहोस्, अबको करिब करिब 1-1.5 घन्टाको बसाइलाई विशुद्ध साहित्यिक रसपान गर्ने गरी र काव्यका कोसेलीहरू साटासाट गरेर नेपाली भाषा साहित्यको श्रीवृद्धि र सेवा विकास गर्ने यो महान अभियानमा सहभागी बनाऊ र कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरेर एवं आफ्ना साथी सङ्गाती, आफ्ना भाइ परिवार र इष्टमित्रहरू साथ बाँडेर संसारभर पुर्याइदिनु हुन हार्दिक आग्रह गर्दछु। र नेपाली साहित्य संसारको युट्युब च्यानल NLW संसारमा नेपाली साहित्य भन्ने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि आजै सब्सक्राइब गरेर आफ्ना साथीभाइलाई पनि सब्सक्राइब गर्न लगाएर सपरिवार सब्सक्राइब गरेर नेपाली साहित्यको सच्चा पारखी र पक्का अनुयायी एवं भरोसेदार सारथीको परिचय दिन नभुल्नुहोला। आजको यो बसाइमा प्यारा प्यारा दर्शक, श्रोता र सर्जक महानुभावहरूका रचनालाई प्राप्त गर्नुभन्दा अगाडि र यहाँहरूका रचनाको सुरुवात हुनुभन्दा अगाडि मैले यहाँहरूलाई आज मेरो आफ्नै एउटा रचनाको कोसेलीबाट सुरुवात गर्न चाहन्छु र त्यसलाई मैले यसलाई कम्प्लिट त गरिसकेको छैन, तर यसैलाई सुनाउन चाहेँ। आज देश दुखेको सिलसिलामै भएको कारणले यसैलाई सुनाउन चाहेँ। नेपाली हामी नि हजुर शिवका सन्तान, नेपाली हामी नि हजुर शिवका सन्तान, कम्तीमा हामीलाई नठाइन सुन मेरा दाजुभाइ, कम्तीमा हामीलाई नठाइन सुन मेरा दाजुभाइ, यो वीर साँच्चै नि हामी गोर्खाली छोरा, काम्नेछ मुटु भन्ठान सुन मेरा दाजुभाइ, काम्नेछ मुटु भन्ठान सुन मेरा दाजुभाइ। हिजोमा मेरो देशमा थियो मेरै भाषा थियो, हिजोमा मेरो देशै थियो मेरै भाषा थियो, बैरीमा आई लुटी लग्यो सिमाना पारी भयो, ए पहिरेर माला नि आयो पारीको साला, ए पहिरेर माला नि आयो पारीको साला, नेताले गरे अभिषेक सुन मेरा दाजुभाइ, नेताले गरे अभिषेक सुन मेरा दाजुभाइ। बैरीले खायो नि आमा लिम्पिया धुरा, बैरीले खायो नि आमा लिम्पिया धुरा, सिमाना छेउको लिपुलेक सुन मेरा दाजुभाइ, सिमाना छेउको लिपुलेक सुन मेरा दाजुभाइ। सिरुमा पाते खुकुरी मेरो चमचम चमकाइदिन्छु, सिरुमा पाते खुकुरी मेरो चमचम चमकाइदिन्छु, बैरीको घाँटी ताकीमा ताकी छप छप छपकाइदिन्छु। नरुए आमा नि व्यर्थै नेतालाई सम्झी, नरुए आमा नि व्यर्थै नेतालाई सम्झी, बैरीका तालमा नाचेका सुन मेरा दाजुभाइ, बैरीका तालमा नाचेका सुन मेरा दाजुभाइ। कुर्सीका लागि नि आमा सत्ताकै लागि, मरेका स्याल झैँ बाँचेका सुन मेरा दाजुभाइ, मरेका स्याल झैँ बाँचेका सुन मेरा दाजुभाइ, बैरीका तालमा नाचेका सुन मेरा दाजुभाइ। कहिलेमा गर्छ नाका र बन्दी, कहिलेमा दादागिरी, कहिलेमा गर्छ नाका र बन्दे, कहिलेमा दादागिरी। रोटी र बेटी खोसेर लान्छ सिमानामा छिरी, रोटी र बेटी खोसेर लान्छ सिमानामा छिरी। नदी नाला खायो नि हाम्रो बाँधेर बाँधै, बैरीले देशै डुबायो सुन मेरा दाजुभाइ, बैरीले देशै डुबायो सुन मेरा दाजुभाइ। टाउकोमा टेक्यो नि आमा चाप्लुसी गर्दा, आमाकै मुटु दुखायो सुन मेरा दाजुभाइ, आमाको मुटु दुखायो सुन मेरा दाजुभाइ, बैरीले देशै डुबायो सुन मेरा दाजुभाइ। बैरीलाई लान कहाँबाट दिउँला यो देश मलाई प्यारो, बैरीलाई लान कहाँबाट दिउँला यो देश मलाई प्यारो। लडेर यो लैजा सकेमा मलाई हराउन छ गाह्रो, लडेर युद्ध सकेमा लैजा हराउनलाई गाह्रो। नेपाली छोरा नि हामी गोर्खाली वीर, शत्रुका लागि कालै हो सुन मेरा दाजुभाइ, शत्रुका लागि कालै हो सुन मेरा दाजुभाइ। यो देश हाम्रो नि आमा संसारै राम्रो, ए यो देश हाम्रो नि आमा स्वर्ग झैँ राम्रो, संसारमा एउटै नेपालै हो सुन मेरा दाजुभाइ, यो देश हाम्रो नेपालै हो सुन मेरा दाजुभाइ, यो देश हाम्रो नेपालै हो सुन मेरा दाजुभाइ। सिमाना छेउको लिपुलेक सुन मेरा दाजुभाइ, नगर नेता अभिषेक सुन मेरा दाजुभाइ। हार्दिक हार्दिक धन्यवाद। पक्कै पनि हाम्रो सिमाना दुखेको छ, देशको माटो दुखेको छ, देशको माटो आमा र जननी बराबर जननी जन्मभूमिश्च स्वर्गादपि भन्ने जस्तै हाम्रो देशको माटो दुखेको बेलामा यहाँहरूसँग मैले एउटा सानो गीति रचना राखेर आजको कार्यक्रम सुरुवात गरिसकेको छु। कार्यक्रममा नेपाली भाषा साहित्य प्रेमी सम्पूर्ण दर्शक श्रोता र सर्जक महानुभावहरूको भव्य उपस्थिति देखेको छु। यहाँहरूलाई एकमुष्ट नमन टक्र्याउन चाहन्छु। मेरा प्राण प्यारा परिवारका सदस्यहरूले रेखो लाएर वरिपरि बसेर हेरेर माया प्रेमका फोहोराहरू वर्षाइराख्नु भएको छ। यहाँहरू सम्पूर्णलाई मैले एकमुष्ट नमन टक्राउन चाहेँ। मेरा पिताश्री, माताजी, भाइ बहिनीहरू सम्पूर्णले हेरिराख्नु भएको छ। त्यसै गरी यहाँ सम्झना काफ्ले दिजु आउनुभएको छ। नमन प्यारी जमुना थापाजी पनि भन्नुभएको छ। बहिनीलाई पनि गायत्री चापागाई गुरु आउनुभएको छ। त्यस्तै चिना हराएको मान्छे हुनुहुन्छ रेणुका घिमिरेज्यू आउनुभएको छ। आनन्द पौड्यालज्यू हुनुहुन्छ। ममता बराल सुवेदी दिजु आउनुभएको छ। त्यस्तै गरी प्यारी दिदी सुन्दर मन सुमन शर्मा दिदीको उपस्थिति देखेको छु। सन्जु पाण्डेले हेरेर साथ दिइरहनु भएको छ। त्यस्तै गरी पौडेल विमुस दिजुले हेरेर साथ दिइरहनु भएको छ। भान्जी प्रनिसाले, त्यसै गरी अलक निरञ्जन रोहार सर आउनुभएको छ। त्यसै गरी शङ्कर पाण्डे, सम्पूर्ण तुलसी प्रसाद भट्टराई सर, हरिप्रसाद घिमिरे सरले हेरेर साथ दिइरहनु भएको छ। यहाँ सम्पूर्णलाई मैले एक मुष्ट नमन टक्राउन चाहेँ र कार्यक्रमको सुरुवात गर्न चाहन्छु। कार्यक्रमको सुरुवाती रचना आज कसको रचना रहेको छ हेरौँ, कसको रचनाबाट आजको कार्यक्रमको सुरुवात हुने हो। यहाँहरू सम्पूर्णको साथ र सहयोगको लागि हार्दिक हार्दिक आभार एवं कृतज्ञता अर्पण गर्न चाहन्छु र यहाँहरूलाई यो कार्यक्रम सेयर गरेर संसारभर पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आहा, यहाँ सम्झना काफ्ले दिजूको गीतबाट आजको रचना सुरु हुन गइरहेको छ र उहाँको रचनाको बाली भित्र्याउन चाहन्छु। सुरुवाती पाइलो र यो रहेको छ गीत। हरिणको छालाभित्र ब्वाँसाहरू आए, हरिणको छालाभित्र ब्वाँसाहरू आए। आहा दिदी, हजुरको गीतसँगै आज मेरो पनि गीत मिलेको जस्तो लाग्यो। हरिणको छालाभित्र ब्वाँसाहरू आए, हरिणको छालाभित्र ब्वाँसाहरू आए, दारा नङ्ग्रा निकालेर लुची लुची खाए, यो देश लुची लुची खाए। देश हाँक्ने जिम्मा लिए कामै गरेनन्, देश हाँक्ने जिम्मा लिए कामै गरेनन्, देशै बेची खान चाहिँ पछि परेनन्। आहा, सबै बेचे केही पनि बाँकी राखेनन्, सबै बेचे केही पनि बाँकी राखेनन्, कान चिरेका जोगीहरू चोखा रहेनन्, ए कान चिरेका जोगीहरू चोखा रहेनन्। महाकाली टनकपुर हाम्रो हक छैन, महाकाली टनकपुर हाम्रो हक छैन, दुश्मनले दाबी गर्छ बोल्ने हिम्मत छैन, आज बोल्ने हिम्मत छैन। दुश्मन आयो सीमा मिच्दै हामीलाई हेप्छ, दुश्मन आयो सीमा मिच्दै हामीलाई हेप्छ, म्याउ गर्ने बिरालो झैँ हाम्रो नेता लुक्छ, आमा हाम्रो नेता लुक्छ। लिपुलेका महाकाली लिम्पिया धुरा, लिपुलेका महाकाली लिम्पिया धुरा, उसकै भन्दै कब्जा जमाई हानिदियो छुरा, उसले हानिदियो छुरा। लम्पसार नेताहरू कतिन्जेल ढाँट्छौ, लम्पसार नेताहरू कतिन्जेल ढाँट्छौ, काम गर्न आलटाल कति दिन ढाँट्छौ तिमी, कति दिन ढाँट्छौ। चिनिसके नेपालीले तिमी ब्वाँसो भनी, चिनिसके नेपालीले तिमी ब्वाँसो भनी, देश बेची खानेहरू गद्दार रहेछौ अनि तिमी गद्दार रहेछौ अनि। देश खान लाग्यो देश आज दुश्मनले हेप्छ, दुलाभित्र लुक्छ नेता चार पैसामा बिक्छ, आमा चार पैसामा बिक्छ। हरिणको छाला ओढी ब्वाँसोहरू आए, हरिणको छाला ओढी ब्वाँसाहरू आए, दारा नङ्ग्रा निकालेर देशै लुची खाए, आमा देशै लुची खाए। आहा आहा आहा, अत्यन्तै सुन्दर, अत्यन्तै दमदार र देश बोलेको छ, माटो बोलेको छ। हजुरका रचनामा निरन्तर यसरी देश, समाज र परिस्थिति एवं हाम्रा समसामयिक विषयवस्तुहरूलाई कलमभरि टिपेर पोख्नुहुन्छ। यहाँका सुन्दर सुन्दर रचनाहरू वाचन गरेर कार्यक्रमबाट देशभर संसारभर पुर्याउन पाइएको छ। अत्यन्तै खुसी लाग्छ आदरणीय सम्झना दिजु, जो हाम्रा प्रेरणाकी अग्रज, प्रेरणाकी स्रोत हुनुहुन्छ र नेपाली साहित्य संसारकी सबैभन्दा सर्वोपरि अभिभावक मान्छु म उहाँलाई। उहाँलाई हार्दिक सम्मानका साथ यो कार्यक्रममा मैले स्वागत पनि गर्न चाहेँ र यहाँको रचनाबाट आज कार्यक्रमको सुरुवात गर्न पाएकोमा भाग्यमानी सम्झन्छु। एकदमै खुसी लागेको छ। धेरै धेरै धन्यवाद यो साथ र सहयोगको लागि। त्यसै गरी अर्को रचना प्राप्त भएको छ। यहाँ चिना हराएको मान्छे भन्नुभएको छ। यहाँको चिना हराए पनि गजल फेला परेको छ। यहाँका गजलका शेरहरू यसरी सुरुवात गर्न चाहन्छु। सधैँभरि एकनास यो मनमा प्यार तिम्रो थियो, सधैँभरि एकनास यो मनमा प्यार तिम्रो थियो, सधैँभरि एकनास यो मनमा प्यार तिम्रो थियो, सुम्पिएर मेरा सबै थोक अधिकार तिम्रो थियो, सुम्पिए मेरा सबै थोक अधिकार तिम्रो थियो। हर रात सपनीमा सामिप्यता जोडिँदै गर्दाखेरि, हर रात सपनीमा सामिप्यता जोडिँदै गर्दाखेरि, म त नौ डाँडा काटेर आए जङ्गार तिम्रो थियो। बटुल्दै जाँदा बटुल्दै गर्दा जिन्दगीका टुक्रा टुक्रा खुसीहरू, बटुल्दै गर्दा जिन्दगीका टुक्रा टुक्रा खुसीहरू, भर्न खोजेथे शीतमा घैला हतार तिम्रो थियो। कैयौँ रहर पन्छाएर आकाङ्क्षा लिलाम गर्दै, कैयौँ रहर पन्छाएर आकाङ्क्षा लिलाम गर्दै, किन्न खोज्दै थिए खुसीहरू मार तिम्रो थियो, खुसीहरू मार तिम्रो थियो। मलाई दुश्मनी देख्नेहरू निशाना बनाए होलान्, मलाई दुश्मनी देख्नेहरू निशाना बनाए होलान्, तर बारम्बार वचनका तीर प्रहार तिम्रो थियो, तर बारम्बार वचनका तीर प्रहार तिम्रो थियो, तर बारम्बार वचनका तीर प्रहार तिम्रो थियो। प्रकाश श्रीस मगर गुल्मी भन्नुभएको छ, यहाँलाई हार्दिक हार्दिक धन्यवाद। आदरणीय गायत्री चापागाई गुरुले हार्दिक नमस्कार मित्रजन सबैलाई भन्नुभएको छ, यहाँलाई हार्दिक हार्दिक सम्मान र स्वागत गर्न चाहन्छु। विद्वान सर्जक हुनुहुन्छ, नेपाली भाषा साहित्यलाई अत्यन्तै माया गर्नुहुन्छ र यहाँका कलमबाट निरन्तर निरन्तर सुन्दर सुन्दर रचनाहरू प्रस्फुटित भइरहेका हामीले देख्न, सुन्न र पढ्न पाएका छौँ। कृतज्ञता अर्पण गर्न चाहन्छु। भावना बहिनीको उपस्थिति भएको छ, यहाँलाई ससम्मान स्वागत गर्न चाहन्छु। कार्यक्रममा सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा हार्दिक नमन भनेर मेरा प्यारा भाइ कान्छो भाइ शङ्कर पाण्डेले काठमाडौँबाट सबैलाई ग्रिटिङ्स पठाउनु भएको छ। रेणुका घिमिरे भट्टराईज्यूद्वारा यहाँ हामीलाई उत्प्रेरणा बढाउने काम भइरहेको छ, यहाँलाई हार्दिक धन्यवाद। तुलसी प्रसाद भट्टराई सरद्वारा, मेरो बुबाको नाम पनि तुलसी प्रसाद छ, तुलसी प्रसाद पाण्डे हो र यहाँको नाम पनि तुलसी प्रसाद रहेछ। यहाँको कविता आजको पहिलो छन्दवादी कविता परेको छ र यसलाई सुरुवात गर्न चाहन्छु यसरी। तुलसी प्रसाद भट्टराई सरद्वारा प्राप्त कविता, कविताको शीर्षक दिनुभएको छ मानिस। गुन्डा बन्छ कतै र लुट्छ सब थोक, हत्या गरी मानव चेली बेच्छ कतै दलाल बनिँदै झल्काउँदै दानव। आमा मार्न उठाउँदैछ हतियार, छोरो उनैको अरे मेरो मानिस छैन आज किन हो, पुत्ला भएको छ रे मेरो मानिस छैन आज किन हो, पुत्ला भएको छ रे। बाबाको इतिहास मेट्न किन हो, लाग्दैछ छोरै पनि कोही बाबु हुँदैछ निष्ठुर कठै, मार्दैछ छोरो अनि। आफ्नै दाजु र भाइ चिन्न नसके आतङ्क मात्रै गरे, मेरो मानिस छैन आज किन हो, पुतला भएको छ रे। पैसाको न्युमा परस्पर दिदी बहिनीहरू भिड्दछन्, आफ्नै माइत मावली र घरमा बैरी बनी हिँड्दछन्। नाताभित्र कतै र बाहिर कतै दङ्गा फसादै गरे, मेरो मानिस छैन आज किन हो, पुतला भएको छ रे। भ्रष्टाचार गरेर मानिस कतै मान्छेहरू ठग्दछन्, मान्छे बन्छ पिशाच नै यदि भने हो सत्यता ढग्दछन्। हत्या मात्र जताततै छ अहिले, भिड्दै हजारौँ मरे, मेरो मानिस छैन आज किन हो, पुतला भएको छ रे। चोक्टालुस छ अनर्थ लाग्न नसकोस् शब्दावलीले यहाँ, साँच्चै मानिस भित्र मानिस कतै पाइन्न मान्छेमा। मुर्दा बन्नु हुँदैन जीवित छँदै, जाँदैन केही भरे। मेरो मानिस फेरि मानिस बनोस्, पुतला भएको छ रे। मेरो मानिस फेरि मानिस बनोस्, पुतला भएको छ रे, पुतला भएको छ रे। आहा आहा आहा। तुलसी प्रसाद भट्टराईज्यू बिर्तामोड झापाबाट प्राप्त यो मिठो रचना मानिसभित्र अहिले मानिस छैन, एउटा पुतला जस्तो मात्रै एउटा अभिनय गर्ने कठपुतली भएको छ मान्छे भनेर अत्यन्तै सुन्दर रचना र समसामयिक आजको परिस्थितिलाई सुहाउँदो राखिदिनु भएको छ। यो रचनाका लागि हार्दिक धन्यवाद एवं कृतज्ञता अर्पण गर्न चाहन्छु। अब भने रेणुका घिमिरे भट्टराईज्यूद्वारा प्राप्त एउटा रचना वाचन गर्न गइरहेको छु। यहाँको रचनालाई उठान गर्न चाहन्छु। यो अमिलो मन ऊ भन्नुभएको छ। सायद गद्य कविता हो कि मैले मुस्किलले पक्कै पनि। अविरल वर्षा मुस्किलले तर्किएको बलेसी, बाछिटाले नित्रुक्क भिजेको तन, त्यहीँभित्र पिरोलिएको अमिलो मन हो। बाछिटाले नित्रुक्क भिजेको मन, मुस्किलले तर्किएको बलेसी, अविरल वर्षा अनि त्यहीँभित्र त त्यही तनभित्र पिरोलिएको अमिलो मन हो ऊ। झरीसँगै मित लगाएका नयनबाट ऊ निहालिरहन्छ आफ्नो परिवेश। झरीसँगै मित लगाएका नयनबाट ऊ निहालिरहन्छ आफ्नो परिवेश। जवानीमै बुढी देखिने जहान, कान्तिहीन बदनका लालावाला अनि कलेटी परेका अधरहरू। बा बा आज काममा नजाने, बा आज काममा नजाने, मलिन आवाज रोपिन्छ तीर बनेर पुसेर आँसु जान लागेको उही जवाब, जान लागेको उही जवाब सदा झैँ थोरै हाँसो मुलाहिजाको, थोरै हाँसो मुलाहिजाको सन्तानको अगाडि कमजोर कसरी देखियोस्। म एकछिनमा फर्कन्छु, थोरै भरोसा केही आश्वासन दिँदै निस्कन्छ ऊ बाहिर। उही गोरेटो छ साथी लम्किएका पाइलाको ऊ बढाइरहन्छ निरन्तर धेरै दिनदेखिको भोको सन्तानको पेट भर्ने झिनो आशामा। अह अह अटाएन ऊ राहतको खातामा, राहतको खातामा, अह अटाएन ऊ राहतको खातामा, न ऊ मतदातामा, न कुनै सुन्दर स्त्री, न त भरी भकारीको मालिक नै ऊ केवल जीर्ण कार्यभित्रको अमिलो मन निहालिरहन्छ ऊ। राहतका बोराहरू, हाँडी घोप्टे पिशाचहरू, तिनै धनका पुजारीहरू, यौवनका पुजारीहरू, अथवा धनका अकिञ्चन मालिकहरू हो, तिनै निर्लज्ज अनुहारहरू निहालिरहन्छ ऊ। त्यही अमिलो मन ऊ केवल निहालिरहन्छ, त्यही अमिलो मन ऊ त्यही अमिलो मन ऊ केवल निहालिरहन्छ, केवल निहालिरहन्छ। रेणु घिमिरेज्यूद्वारा प्राप्त यो सुन्दर रचना गद्य कविता समाजको परिस्थितिलाई बोकेको छ र अहिले विशेष गरी नेपालमा राहतका सिलसिलामा भएका अनेकौँ सवालहरूलाई उठान गरेर लेखिदिनु भएको छ। यो जीवन्त रचनाका लागि यहाँलाई हार्दिक धन्यवाद र यहाँको साहित्यिक जीवनको उत्तर उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। यसै गरी नेपाली भाषा साहित्यको सेवा र श्रीवृद्धिमा लागिरहनु हुन र नेपाली साहित्य संसारको आँगनमा सदादिन देखेर यहाँका रचनाहरू वाचन गर्न पाइयोस् भन्ने मैले अभिलाषा पालेको छु। धेरै धेरै धन्यवाद। ममता दिदीले मायाका फोरा र ममताका वर्षा गराइरहनु भएको छ, देखेको छु हजुरको उपस्थिति। धेरै धेरै धन्यवाद। मिनबहादुर थापा मिलन सरको गजल उठान गर्ने बेला भएको छ। यतिखेर भने यहाँलाई मिनबहादुर थापा मिलन सरलाई गजल पठाइदिनु भएकोमा हार्दिक धन्यवाद र यसरी गजल सुरु गर्न गइरहेको छु। हेरिराख यार समय, हेरिराख यार समय, यस्तो पनि आउनेछ। हेरिराख यार समय, यस्तो पनि आउनेछ। तिम्रै मृत्यु बोकेर आगो दन्दनी आउनेछ।
तिम्रै मृत्यु बोकेर आगो दन्दनी आउनेछ। घमण्ड नगर आज सत्ता र शक्तिमा हुँदा, घमण्ड नगर आज सत्ता र शक्तिमा हुँदा, भोलि भोलि पालोको पैँचो गनी गनी आउनेछ। तिम्रै मृत्यु बोकेर आगो दन्दनी आउनेछ। आमाको आँसुमा पौडी खेल्ने पापीलाई, आमाको आँसुमा पौडी खेल्ने पापीलाई, लिश्रापको भारी माता जनानी आउनेछ। भोलि पालोको पैँचो गनी गनी आउनेछ। झुटो आश्वासनका खेती गर्ने खेताला त्यो, झुटो आश्वासनको खेती गर्ने खेताला त्यो, सोध्छु भोलि कुन बाटो के भनी आउनेछ। लिश्रापको भारी माता जनानी आउनेछ। मेरा यादहरू सधैँ मेरी उनीलाई बिउजाउन, मेरा यादहरू सधैँ मेरी उनीलाई बिउजाउन, यार बनेर मुटुको सिरा र धमनी आउनेछ। यार यार बनेर मुटुको सिरा र धमनी आउनेछ। सोध्छु भोलि कुन बाटो के भनी आउनेछ, सोध्छु भोलि कुन बाटो के भनी आउनेछ, भोलि के भनी आउनेछ। आहा, धन्यवाद, हार्दिक हार्दिक धन्यवाद आदरणीय मिनबहादुर थापा मिलन सरलाई यो गजलका लागि। मैले गजललाई गुनगुनाउने कोसिस गरेँ, गजलहरू गुनगुनाउनैका लागि हुन्छन्। मैले जाने नजाने गुनगुनाएको छु। यहाँको रचनालाई पूर्ण न्याय गर्न सकेको छैन भने क्षमा प्रार्थी पनि छु। हार्दिक नमन सम्पूर्णमा भन्नुहुन्छ प्यारी दिदी पौडेल विमल यतिखेर काठमाडौँबाट हेरेर साथ दिइरहनु भएको छ। यहाँलाई हार्दिक धन्यवाद, कृतज्ञता एवं सत सत नमन अर्पण गर्न चाहन्छु यो साथ र सहयोगको लागि। रेणुका घिमिरे भट्टराईज्यू साहित्यिक नमन सम्पूर्ण साहित्यिक मनहरूलाई भन्नुहुन्छ, यहाँलाई पनि हार्दिक हार्दिक नमन। उत्तम कुमार पोखरेल दाजुले हेरेर साथ दिइरहनु भएको छ। आहा, कति मिठो धुन अनि यो हुनुहुन्छ प्यारी दिदी हौसलाको लागि हार्दिक हार्दिक प्रिय अब्बल प्रस्तुता प्रकाशको भव्य कार्यक्रम भन्नुहुन्छ। यहाँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आदरणीय अलख निरञ्जन लोहार सरले यतिखेर नमन सम्पूर्णमा भन्दै एउटा गजल राखिदिनु भएको छ। यहाँको गजललाई वाचन गरेर न्याय गर्ने कोसिस गर्छु। अलख निरञ्जन लोहार सरद्वारा प्रेषित यो गजलका शेरहरू यसरी सुरु हुन्छन्। सबै सबैका औकात बुझियो, सबै सबैका औकात बुझियो, जिब्रो चपाउनेका बात बुझियो, जिब्रो चपाउनेका बात बुझियो, सबै सबैका औकात बुझियो। पशु बदनाम पशुताको लागि, पशु बदनाम पशुताको लागि, मान्छेमा पनि नीच जात बुझियो, मान्छेमा पनि नीच जात बुझियो, जिब्रो चपाउनेका बात बुझियो। हात खुट्टा जोड्छन् भोटका लागि, हात खुट्टा जोड्छन् भोटका लागि, काम पछि हान्छन् लात बुझियो, काम पछि हान्छन् लात बुझियो, मान्छेमा पनि नीच जात बुझियो। जनता बनाई चौरसको गोटी, जनता बनाई चौरसको गोटी, कुर्सीमै कुर्सीमै चप्किनेको मात बुझियो, काम पछि हान्छन् लात बुझियो, कुर्सीमै चप्किनेको मात बुझियो। यी भन्दा कुकुर विश्वासिलो होला, यी भन्दा कुकुर विश्वासिलो होला, आफ्नै भन्नेहरूको घात बुझियो, कुर्सीमा चप्किनेको मात बुझियो, आफ्नै भन्नेहरूको घात बुझियो। आहा, आफ्नै भन्नेहरूको घात बुझियो र कुर्सीमा चिप्किनेहरूको मात बुझियो भन्नुभएको छ। टिकापुर कैलालीका सर्जक हाल प्रवासमा रहनुहुन्छ भारतमा र अलख निरञ्जन लोहार सरले यो कार्यक्रममा आफ्नो गजलद्वारा मिठो अलग जगाइदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद एवं कृतज्ञता अर्पण गर्दै फेरि अगाडि बढ्न चाहन्छु अर्को पाइलो। र अघि बढ्दा यहाँ सुधा शाहज्यूले हार्दिक नमन प्रकाश सर लगायत उपस्थित सम्पूर्णमा भन्नुहुन्छ। यहाँलाई हार्दिक धन्यवाद एवं कृतज्ञता। आहा, मन पनि दुखायो गीतले भन्नुभएको छ सम्झना दिदीले, वाह भन्नुभएको छ। नमन रमेशजी लगायत सम्पूर्णमा भन्नुहुन्छ। प्यारी दिदी सुमन शर्मा को भव्य उपस्थितिले कार्यक्रमको शोभा र रौनक बढाएको छ। प्यारी दिदीलाई हृदयभरिको सम्मान र स्वागत गर्न चाहन्छु। ममता दिदीलाई पनि सुनौलो बिहानी अनि बनी पनि आउँदैछन्। बाला भट्टराई सरद्वारा विरचित यो मुक्तक सायद हुनुपर्छ। सुनौला बिहानी पनि आउँदैछन्, आउँदैछन्, सुनौला बिहानी पनि आउँदैछन्, बालक जवानी बनी आउँदैछन्, सुझबुझ सिप र ज्ञान भरेर, सुझबुझ सिप र ज्ञान भरेर मातृभूमिमै फेरि आउँदैछन्, मातृभूमिमै फेरि आउँदैछन् भन्नुहुन्छ बाला भट्टराईज्यू आफ्नो मुक्तकमा। नमन प्रिय प्रस्तोता भन्नुहुन्छ सुनिता बहिनी, आहा आहा, अत्यन्त सुन्दर सुन्दर रचना सुन्न आइपुगे म त भन्नुहुन्छ प्यारी दिदी सुमन शर्मा दिजु। यहाँलाई हृदय ओछ्याएर यो कार्यक्रमको आँगनमा स्वागत गर्न चाहन्छु। सुधीर थापा सरले सबै साहित्यिक मनमुटुहरूमा र कुशल सञ्चालक प्रकाश पाण्डे शर्मा साहित्यिक नमन भन्नुहुन्छ, यहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद। प्यारा गुरु रत्न बिरही घिमिरेज्यूले यतिखेर हेरेर साथ दिइरहनु भएको छ, यहाँलाई कार्यक्रमको आँगनमा हार्दिक सम्मान साथ स्वागत गर्न चाहन्छु र यहाँहरूको उपस्थितिले कार्यक्रमको भव्य शोभा बढाएको छ र यहाँहरूलाई सकेसम्म जोडेर यहाँहरूलाई कार्यक्रममा सहभागी गराउने कोसिस रहनेछ। यहाँहरूलाई ओहो शान्ता कुमारी पौडेल दिजु पनि उपस्थित हुनुभएको छ। सञ्चालक भाइलाई साहित्यिक नमन र अभिवादन टक्र्याएँ भन्नुहुन्छ। हत्तेरी कति मिठो समय सान्दर्भिक गीत रहेछ भन्नुहुन्छ। धेरै धेरै धन्यवाद दिजु हजुरलाई। आकाश मानन्धर सरको गजल प्राप्त गरेको छु यतिखेर उहाँको गजललाई वाचन गरेर फेरि अर्को पाइला अगाडि बढ्न चाहन्छु। हजारौँ तीर मेरो मुटुमाझ हानेर गयो, हजारौँ तीर मेरो मुटुमाझ हानेर गयो, आज पराईलाई पो आफ्नो मानेर गयो। हिजोसम्म साथ दिन्छु भन्ने मान्छेले, हिजोसम्म साथ दिन्छु भन्ने मान्छेले कसरी धोका होला कि भन्ने ठानेर गयो, आज पराईलाई पो आफ्नो मानेर गयो। मेरो गरिबी देखेर हो कि तिमीले आज, मेरो गरिबी देखेर हो कि तिमीले आज धनी मानी सुकिला मान्छे छानेर गयो, कसरी धोका होला कि भन्ने ठाने। जिन्दगी तिमीसँगै बिताउ, यो जिन्दगी तिमीसँगै बिताउँछु भन्थ्यौ, आँखा सानो पराईको हात तानेर गयो, आँखा सानो पराईको हात तानेर गयो, धनी मानिस सुकिला मान्छे छानेर गयो, जे गरेर गयो जसो जसो गरेर गयौ तिमीले, जे गरेर गयौ जसो गरेर गयौ तिमीले, सोच्दै नसोची खै के कुरा जानेर, खै के कुरा जानेर गयौ, आँखा सानो पराईको हात तानेर गयौ, हात तानेर गयौ। आदरणीय तीर्थ सरको उपस्थिति देखिएको छ। धेरै धेरै धन्यवाद गजल पठाइदिनु भएकोमा प्रकाश मानन्धर सरलाई कृतज्ञता अर्पण गर्न चाहन्छु। सकिन मेरो आमाको समस्याको हल पत्ता लगाउन, मेरो आमाको छातीभित्रको क्षेत्रफल पत्ता लगाउन, सिकेका छन् मेरो घरको खोपामा चराचुरुङ्गीले पनि आमा आउने जाने बाटो चहल पहल पत्ता लगाउन, असमर्थ भो दिनरात मेहनती विद्वान, असमर्थ भो दिनरात मेहनती विद्वान छोरो पनि वर्णमाला नबुझ्ने जतिको अकल पत्ता लगाउन, भौतारी हिँड्नु पर्यो आमा आफै अस्तित्व खोज्न, कुना काप्चामा छाती जाँच्ने पसल पत्ता लगाउन, पसल पत्ता लगाउन। प्रणाम भन्नुहुन्छ भोजराज बोहरा सर, सम्झना काफ्लेज्यू सम्मानसहित सलाम भन्नुहुन्छ। तारा घिमिरेज्यूको उपस्थिति देखिएको छु। नमस्कार सर, सुन्दर गीत आहा भन्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद, हार्दिक आभार। अब भने आदरणीय सुधीर थापा गजलका शेरहरू सुरुवात हुँदैछन्।
कार्यक्रमलाई सेयर गरेर सभ्य भव्य बनाइदिनु होला र नेपाली साहित्य संसारको युट्युब च्यानल एनएल संसार नेपाली साहित्य भन्ने च्यानल सब्सक्राइब गर्नु छैन, सपरिवार सब्सक्राइब गरेर साथ र सहयोग दिएर नेपाली भाषा साहित्यको सेवा र श्रीवृद्धिमा लाग्नुहुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रम सकिने बित्तिकै थोरै समयमा यहाँका रचनाहरू वाचन भएको कार्यक्रम नेपाली साहित्य संसारले युट्युब च्यानलमा पनि अपलोड गर्नेछ र संसारभरि पुर्याउनलाई हाम्रो प्रयास जारी रहनेछ। यहाँहरूले साथ र सहयोग गर्नेछ भन्ने कुरा म पूर्ण विश्वस्त हुन चाहन्छु। घायल बन्दैछ यो मुटु जलेर किन, घायल बन्दैछ यो मुटु जलेर किन, किन घायल बन्दैछ यो मुटु जलेर किन, आगो सल्किँदैछ घरमा बलेर किन। यो गजल हो। आगो सल्किँदैछ घरमा बलेर किन, विश्वास बन्यो अविश्वासको आगो, विश्वास बन्यो अविश्वासको आगो, उजाड छ बस्ती आशा ढलेर किन, उजाड छ बस्ती आशा ढलेर किन, सुवास छर्दैनन् फुलहरू हिजो आज, सुवास छर्दैनन् फुलहरू हिजो आज, फुल नै नपाई छर्छन् आधी चलेर किन, उजाड छ बस्ती आशा ढलेर किन, न सपना साकार भयो, न सपना साकार भयो कहिले हाम्रो, न सपना साकार भयो कहिले हाम्रो, सधैँ झुटको खेती गर्छन् छलेर किन, किन किन फुल नै नपाई छर्छन् आधी चलेर किन, रोप्न त धान नै रोपेको हो असारमा, रोप्न त धान नै रोपेको हो असारमा, मङ्सिरमा ढल्छ सधैँ भुस फलेर किन, मङ्सिरमा ढल्छ सधैँ भुस फलेर किन, सधैँ झुटको खेती गर्छन् छलेर किन। आहा, सुन्दर रचना आदरणीय सुधीर थापा। मैले साहित्यिक जीवनको उत्तर उत्तरप्रतिको पनि हार्दिक शुभकामना प्रकट गर्दै सुन्ने मेरा दाजुभाइ भन्नुहुन्छ सम्झना काफ्ले दिजु। पक्कै पनि अहिले फेरि यतिखेर अर्को रचनाको पालो भएको छ, भोजराज बोहरा सरको गजल। जति भेटे पनि पटक पटक भेट्न मन लाग्छ, जति भेटे पनि पटक पटक भेट्न मन लाग्छ, साथै राखी तिमीलाई प्यास मेट्न मन लाग्छ, साथै राखी तिमीलाई प्यास मेट्न मन लाग्छ, हाम्रो माया प्रेमलाई देखि रिसले भुतुक्कै भई, हाम्रो माया प्रेमलाई देखि रिसले भुतुक्कै भई बेला बेलामा डिस्टर्ब गर्नेलाई लखेट्न मन लाग्छ। आहा आहा, राखी तिमीलाई मन लाग्छ, विश्वास गर्न सक्छ सधैँ एकले अर्कालाई, गर्न सक्नु सधैँ एकले अर्कालाई, साधनको समाधानको लागि समस्यालाई लेख्न बेलामा लखेट्न मन लाग्छ। जीवन स्तरीय बनाउन सधैँ प्रयासरत हुँदै गर्दा, जीवन स्तरीय बनाउन सधैँ प्रयासरत हुँदै गर्दा, जीवन स्तरीय बनाउन सधैँ प्रयासरत हुँदै गर्दा हरेक अवसरको रूपमा समेट्न मन लाग्छ, हरेक पल अवसरको रूपमा समेट्न मन लाग्छ। कहिले काहीँ उनको हरेक क्षणलाई अवसरको रूपमा, कहिले काहीँ उनको लागि श्रम बेच्न मन लाग्छ, क्षणलाई अवसरको रूपमा सदुपयोग गर्दै कहिलेकाहीँ उनको लागि श्रम बेच्न मन लाग्छ, श्रम बेच्न मन लाग्छ भन्नुहुन्छ बैरागी बोहरा सर, भरतपुर चितवनका आदरणीय सर्जक, यहाँलाई हार्दिक धन्यवाद एवं कृतज्ञता। सुधीर सर नमन भन्नुहुन्छ। सुमधुर मधुर मधुर मन छुने गीत भन्नुहुन्छ। अर्जुन राज पन्त सरले हेरेर साथ दिनुभएको छ। आदरणीय गङ्गा लिगल दिजूको उपस्थितिसँगै रचना पनि प्राप्त गरेको छु। प्यारी दिदीलाई यो साथ र सहयोगको लागि हार्दिक धन्यवाद सहित यहाँको कविता वाचन गर्न गइरहेको छु। एउटा गुलाब काफी हुन्छ, काँडा भए मान्छे जात एउटै, केही फरक छैन, मान्छेभित्र सल्लाह फरक छैन। एउटा गुलाब हुन्छ सृष्टिमा त केही मानिसको दृष्टिलाई शुद्ध, मानिसको काम, मानिसको चोखो नाम मानिसले सफलताको शुभकामना टक्राउन चाहन्छु। हार्दिक नमन प्रकाश भाइ भन्नुहुन्छ, गङ्गा म्याम नमस्कार भन्नुहुन्छ। यहाँहरूको मिठा मिठा भला आदरणीय संसार कार्यक्रम जम्यो प्रखर सञ्चालक मनको प्रिय यस्तो देश प्रेमले ओतप्रोत भएको गीतबाट आजको कार्यक्रम सुरु भएको छ। गर्व लाग्यो भन्नुभएको छ। यहाँहरूको यो माया प्रेम र स्नेहको मैले शिर निहुराएर नमन गरेको छु र हृदय भरिने गरी माया प्रेम वर्षाउनुहुन्छ। मैले हार्दिक नमन। आदरणीय दर्शकहरू, यो कार्यक्रम तपाईँहरूको आफ्नै कार्यक्रम हो। यसमा तपाईँहरूकै मिठा मिठा रचना र हाम्रै आफ्नो भाषा र हाम्रो आफ्नै संस्कृतिको एवं हाम्रो आफ्नोपनको जगेर्ना गर्ने उद्देश्यले हामी हरेक दिन यो काम गरिरहेका छौँ। भित्र छ गरिरहेका छौँ। बुझाइ हाम्रो लिपुलेख लिम्पिया धुरा, यहाँ सुमन शर्मा दिजुको गजल प्राप्त। हाम्रो हो लिपुलेख लिम्पिया धुरा सुन सुन है, बुझ है हाम्रो लिपुलेख लिम्पिया धुरा सुन, बुझ है हाम्रो लिपुलेख लिम्पिया धुरा सुन, बुझ है हाम्रो लिपुलेख लिम्पिया धुरा सुन, नगर छिमेकी हो धेरै सिमानाका कुरा सुन, नगर छिमेकी हो धेरै सिमानाका कुरा सुन, बुझ है हाम्रो हो लिपुलेख लिम्पिया धुरा सुन, काला पानी साइएको छ आँखाले, काला पानी साइरहेको छ आँखाले हेर बलभद्रहरू बलभद्रहरू आउने सुन, नगर हामी वीर नेपालीका तागत देखाउला नि खुबै, हामी वीर नेपालीका तागत देखाउला नि खुबै, सधैँ हेपाह प्रवृत्ति राखी नसोच भुरा सुन, बलहरू आउनेछन् लिएर सुन, काला पानी टिस्टा पानीको अमृत सरी जल्छ, काला पानी टिस्टा पानीको अमृत सरी जल्छ, पिउनाले छामी हेर हामी कति छौँ सुरा सुन, देशको स्वाधीनतामा आँच आउन दिन्नौ। सब त्यो उसमाथि छ, सुटकेसमाथि छ क्या, ठुलो सुटकेसमाथि। देशको स्वाधीनतामा आँच आउन दिन्नौ, वीर गोर्खालीको नजरमा हेर वीर गोर्खालीहरू सबै लुरा, नजरमा सबै हामी र वीर रसमा हार्दिक हार्दिक धन्यवाद। गरी निरन्तर प्रगतिको कामना गर्न चाहे। गायत्री चापागाई गुरु भन्नुहुन्छ, देशको प्रेममा बग्ने गीत सङ्गीत, देशको प्रेममा बग्ने।
उज्यालो साथी संस्कृति मर्म सारथी, उज्यालो मनको साथी संस्कृति मर्म सारथी, अँध्यारोपनको खिल्ली माटाको धर्म बोल्दछन्, प्रकाश दिलको राजा चुनौती कर्म ठान्दछन्, प्रकाश दिलको राजा चुनौती कर्म ठान्दछन्। आहा, गायत्री गुरु विद्वत कमेन्ट राखिदिनु भएको छ। यो कमेन्टबाट मलाई निकै फुर्काइदिनु भएको छ। हार्दिक धन्यवाद यहाँलाई यो सुन्दर साथ र सहयोगको लागि। पक्कै पनि हजुरहरूको मिठा मिठा रचनाहरूसँग मैले कार्यक्रममा अगाडि बढ्ने अनुमति चाहेको छु। यहाँले साथ र सहयोग दिनुभएको छ। यहाँको मिठो रचना पठाउन नबिर्सनुहोला। उदाउनी अस्ताउनी संसारको रीत हो नि, हो नि, उदाउनी अस्ताउनी संसारको रीत हो नि, रहेसम्म धरतीमा प्रकाश छर्नु जित हो नि। आहा आहा, यहाँ दुईवटा रचनामा सँगसँगै प्रकाशको प्रस्तुति भएको छ। उदाउनी अस्ताउनी संसारको रीत हो नि, रहेसम्म धरतीमा प्रकाश छर्नु जित हो नि। गरे अपमान कसैको त्यो मूर्ख कहिन्छ, गरे अपमान कसैको त्यो मूर्ख कहिन्छ, अरूको भलो चाहनु सर्वोत्तम हित हो नि। आहा आहा, अरूको भलो। सद्भाव बाणी सद्गुणी हुनुपर्छ, सबैलाई सद्भाव बाणी सद्गुणी हुनुपर्छ। संसार अडाउने प्रीतको सुमधुर गीत हो नि। संयम भएर वातावरण, संयम भएर वातावरण अनुसार चल्नुपर्छ। सुख शान्ति छाउनु नै शान्तिको प्रतीक हो नि। हेरेर ल्याउँदा सबैको रगत रातै हुन्छ, हेरेर ल्याउँदा सबैको रगत रातै हुन्छ। त्यसैले सबै बाँच्ने वसुधैव भावसित हो नि। सुख शान्ति छाउनु नै शान्तिको प्रतीक हो नि। संसार अडाउने प्रीतिको सुमधुर गीत हो नि। हार्दिक हार्दिक धन्यवाद। आज भने सुमन दिदीको दुईवटा गजल मैले वाचन गर्न पाएको छु। यहाँलाई हार्दिक हार्दिक धन्यवाद। सदा दिन यसरी साथ दिनुहुन्छ र यो कार्यक्रममा सुन्दरता थप्नुहुन्छ। यहाँलाई हार्दिक हार्दिक धन्यवाद। प्रखर प्रस्तोता साहित्यका उदयमान चम्किला तारा उज्यालो मनका धनी प्रिय प्रकाश भाइलाई नमन छ मेरो भन्नुहुन्छ प्यारी दिदी ममता बरालज्यू। यहाँलाई पनि सही सम्मान, यहाँहरूको साथ र सहयोगको लागि कृतज्ञता र मनभरिको धन्यवाद। प्रकाश सर मेरो गीतमा प्राण भरिदिनु भएको छ भन्नुहुन्छ सम्झना दिज्यू। यो मेरो अहोभाग्य हो। चम्किलो माछा पुछ्रे यसो छड्के उभिएको देख्दा मेरो देशले ढाका टोपी लगाए जस्तो लाग्यो। अगाध प्रेम ढाका टोपीलाई भन्नुहुन्छ। हार्दिक हार्दिक धन्यवाद। मलाई अत्यन्तै उत्साह बढाइदिनु भएको छ। एक देख शर्मा सरले हेरेर साथ दिइरहनु भएको छ। रामराजा सरले भैरवी भूगोल ढुङ्गानाज्यूले हेरेर साथ दिइरहनु भएको छ। कविज्यूलाई नमन अभिवादन दिजूले बहिनी प्रतिमाले हेरेर साथ दिइरहनु भएको छ। यतिखेर आहा सुन्दर देशप्रेमले ओतप्रोत सुन्दर सिर्जना भन्नुहुन्छ। पक्कै पनि साहित्य संसार कार्यक्रमका सम्पूर्ण परिवार, प्रखर प्रस्तोता प्रिय भाइ प्रकाश लगायत सम्पूर्ण आदरणीय सर्जकज्यूहरूमा हार्दिक नमन भन्नुहुन्छ सुमन शर्मा दिजु। नमस्ते नमस्ते, कामबाट नै थोरै समय चोरेर आएको छु भन्नुहुन्छ प्यारी बहिनी प्रतिमाजी। यहाँलाई हार्दिक हार्दिक धन्यवाद। कुशल प्रस्तुता हुनुहुन्छ आफैमा पनि र सुमधुर आवाजकी धनी हुनुहुन्छ। आहा देशप्रेमले ओतप्रोत रचना भन्नुहुन्छ। यहाँहरू सबैले भैरवी भूगोल ढुङ्गानाज्यू भन्नुहुन्छ, प्रकाश पाण्डेज्यू लगायत सबै साहित्यिक मनहरूमा हार्दिक नमन भन्नुहुन्छ। यहाँलाई हार्दिक धन्यवाद एवं कृतज्ञता अर्पण गर्न चाहन्छु। यो कार्यक्रममा उपस्थित भएर यहाँले कार्यक्रमको शोभा र गौरव बढाइदिनु भएको छ। यहाँलाई मैले हृदयभरिको सम्मान प्रकट गर्न चाहेँ। यतिखेर भने पञ्चचामर छन्दमा शीर्षक विभेद राखेर आदरणीय दिदी पौडेल विमुन्सले मलाई पठाइदिनु भएको एउटा रचना पञ्चचामर छन्दमा छ। विभेद गर्दछौ भने नभन्नु आज सत्य हुँ, विभेद गर्दछौ भने नभन्नु आज सत्य हुँ, अनेक चालमा बगी नभन्नु हेर तथ्य हुँ। बुझेर आजका मुना जमेर अर्थ राख्दछन्, लुकेर हुन्न आँटिलो झुटो अझै फलाग्दछन्। सहेर दुःख वेदना नचल्छ आज जिन्दगी, लुटेर आज मूर्खले नभन्नु मै धनी भनी। विभेद हुन्छ आत्मामा मिटाउनै भुल्यौ भने, नभन्नु मै बडो ठुलो सिकाउनै चुक्यौ भने। आहा। म साथ राख्दछु सबै प्रमाण पत्र कक्षमा, म साथ राख्दछु सबै प्रमाण पत्र कक्षमा, भए प्रमाण पत्र के त्यहाँ गनिन्छ दक्षमा। यहाँ उखानले सबैजना बनेर मक्ख छन्, यहाँ उखानले सबैजना बनेर मक्ख छन्, यहाँ विचार भावना गलेर हेर दिएका छन्, यहाँ विचार भावना गलेर हेर दिएका छन्। विभेदको सवारमा अनन्त माथ यो झुक्यो, विभेदको सवारमा अनन्त माथ यो झुक्यो, डसेर लाजमा कठै उदाङ्ग भई उदाङ्ग भई दुख्यो दुख्यो। त्यहाँ विभेद प्रष्ट छन्, कठै जवान मस्त छन्, कठै विधानका कुरा थिचेर अस्तव्यस्त छन्। कुनै जवान पुच्छरे बने भनेछ दङ्ग त्यो, कुनै जवान पुच्छरे बने भनेछ दङ्ग त्यो, त्यहाँ न सत्यता रह्यो न न्यायको उमङ्ग भो। कुनै किशोर त्यागले र सत्यले बढ्यो भने, कुनै जवाफ न्यायको र नीतिको त भङ्ग भो। लएर स्वास्थ्यको दशा त्यसै विभेद ओच छ, सुनेर भक्त मात्र नै बचाउँदै गजक छ। जचाउँदैछ राज्यले गनेर आज मानिस, भिड्याउँदैछ राज्यले गरिबका दशासित। स्वभाव त्रासमा लुकी असत्यमा हराउँछन्, त्यहाँ तरङ्ग बाँसुरी विभेदकै बजाउँछन्। कतै बचेन स्वार्थले र सत्यता कुराहरू, सबै अगाडि झुक्दछन् र मर्दछन् भुराहरू। विभेदमै छ बन्द त्यो हरेक श्वासका नली, अनेक जाल खेलले प्रशासकी बने बलि। यहाँ असत्य साधना ठुला मुना पलाउँछन्, यहाँ असत्य साधना ठुला मुना पलाउँछन्, र सत्य साधकीहरू कुना कुना हराउँछन्, र सत्य साधकीहरू कुना कुना हराउँछन्। विभेद शीर्षकको यो पञ्चचामर छन्दको आदरणीय पौडेल विमुसज्यूले पठाइदिनु भएको यो सुन्दर रचनाका लागि हार्दिक धन्यवाद। ममता बराल दिजूले सादर नमन भन्नुभएको छ। ममता बराल सुवेदीज्यूलाई प्रेमीहरूको चौतारी भन्नुहुन्छ एकदेव शर्मा सर, धेरै धेरै धन्यवाद हजुरलाई। पक्कै पनि नेपाली साहित्य प्रेमीहरूको यो चौतारीमा यहाँहरूलाई शीतलता ताप्न आउनुभएकोमा म हार्दिक नमन एवं कृतज्ञता अर्पण गर्न चाहन्छु। आउनुहोस्, एकैछिन यो चौतारीमा बसेर साहित्यका रसहरू पान गरौँ, शीतलता तापौँ। आदरणीय सम्झना दिदी, हजुरको यो रचना नेपाली हुनुमा गर्व लाग्यो भन्नुहुन्छ सम्झना दिजूलाई। पक्कै पनि यहाँका दमदार दमदार रचनाहरू पक्कै पनि भन्नुहुन्छ, मिठो भन्नुहुन्छ। कलानिधि सरले हेरेर साथ दिइरहनु भएको छ। आदरणीय कलानिधि गुरु, कलाका निधि हुनुहुन्छ यहाँ, यहाँलाई पनि यो कार्यक्रमको आँगनमा भव्य भव्य स्वागत गर्न चाहन्छु। तारा घिमिरेज्यूबाट मुक्त प्राप्त गरेको छु। यतिखेर संसारमा साहित्य संसार ग्रुपमा साहित्यिक नमस्कार छ। सिर्जनात्मक र ग्रुपमा साहित्यिक नमस्कार, साहित्य संसारमा साहित्यिक नमस्कार, सुरक्षित भन्ने हुन सकोस्, शिखर हुन सकोस्, साहित्यिक मेहनत गरौँ साहित्यमा। अनुरोध बारम्बार छ, साहित्यहरू बारम्बार एउटा किताब बराबर बोल्नुभएको छ। धेरै धेरै धन्यवाद यहाँलाई आफ्नो आफ्नो सम्पूर्ण तागत लगाएर साहित्य र सुरक्षित भएर साहित्यमा सृजनशील भएर बसी भन्नुभएको छ। सधैँ कति रहर लाग्छ बदनामी हुन, सधैँ कति रहर लाग्छ बदनामी हुन। अर्जुन राज पन्त सरको यो रचना राष्ट्रपति भयो अति। के भएर यस्ती भयो मदन कि मुना, हजुर मदन कि मुना। के भएर यस्ती भयो मदन कि मुना, आज मदन कि मुना। आदर्शका कुरा गर्थ्यौ थियो सर्वहारा, आदर्शकी कुरा गर्थ्यौ थियो सर्वहारा, मति भ्रष्ट भयो यस्तो किन, मति हो कि श्रद्धाञ्जली दिने ठाउँमा बधाई सन्देश गयो। सन्देशको स्वदेशको तिम्रो निन्दा परदेशमा आज, विदेश भ्रमण बन्द गरिदेऊ मानव लाज। आदर्शवान तिम्रा पति ख्याति अझै अति, तिमी पनि उस्तै थियौ बिग्रे अहिले अहिले बिग्र्यो मती। देख्दाखेरि सारा शक्ति, देख्दाखेरि सारा शक्ति आज तिम्रा साथमा, अझै रुँदो होला भरै मदनको आत्मा, हजुर मदनको आत्मा। निर्मला र मदनले कस्तो सोचे होला, निर्मला र मदनले कस्तो सोचे होला, व्यवस्थाको पराकाष्ठा अझै कति रोलान्। तिम्रो लवाई तिम्रो खवाई सारा सुहाएन तिमीलाई यो महारानी पारा, सुहाएन तिमीलाई महारानी पारा। कुमारी प्रथा अभिशाप हो भन्थ्यौ भन्यौ ती दिन, कुमारी प्रथा अभिशाप हो भन्यौ ती दिन, आज आएर भोटो जात्रा यति प्यारो किन। गजबकै नाटक गर्छ आज भोटो देखाई, न्यायाधीशलाई टीका लाउँछौ भुइँमा घुँडा टेकाई। सादगी ती तिम्रा पति सम्झन त्यो दिन, करोडौँको गाडी तिमीलाई चाहियो आज किन भन, चाहियो आज किन। शीतल निवास छाडी तिमीलाई एकाडेमी चाहियो, राजतन्त्र फालेर नै पाइयो। करोडौँको गाडीमाथि हेलिकप्टर, राजा फाल्ने जनताको कस्तो खपर। वृद्धाश्रममा एक्लो तिम्रो ममताको काख, वृद्धाश्रममा आहा यो लाइनलाई फेरि दोहोऱ्याउन चाहे। वृद्धाश्रममा एक्लो तिम्रो ममताको काख, ठुला ठाउँमा सरेपछि सँगै ल्याएर राख, तिमी सँगै ल्याएर राख। सम्धि सम्धि राष्ट्रपति अति मान्छौ माग्छौ अति, सम्धि सम्धि राष्ट्रपति अति माग्छौ अति, तिम्रो विवेक उस्तो हो कि हाँडी खोप्टे मती। किन तिम्रो सवारीमा जनतालाई शास्ति, शहीदको रगतमा कुलङ्गारको मस्ती। करोडौँको गाडी छाड्देऊ त्यही गाडीमा हिँड, हेर्न खबर देखे तिम्रो पनि यस्तै अति अर्कै कदम चाल्लान्, राणा फाले राजा फाले तिमीलाई पनि फाल्लान्, हेर तिमीलाई पनि फाल्लान्। आहा, सुन्दर रचना आदरणीय अर्जुन राज सुन्दर रचना राष्ट्रपति हाम्रो एउटा यो राष्ट्रपति कुनै व्यक्तिभन्दा राजाहरू महाराजको भन्दा पनि बढी शोषण गर्नु भएको कुरा हार्दिक धन्यवाद। Thank you. हार्दिक नमन सबैलाई, नमन गरेको छु है भन्नुहुन्छ प्रतिमा सिस्टरले, धेरै धेरै धन्यवाद। यहाँ भने बलिराज बोहरा सरको गजल मैले वाचन गरिसकेको जस्तो लाग्छ, छैन। जति भेटे पनि पटक पटक भेट्न मन लाग्छ, जति भेटे पनि पटक पटक भेट्न मन लाग्छ, साथै राखी तिमीलाई प्यास मेट्न मन लाग्छ। हाम्रो माया प्रेमलाई देखी रिसले भुतभुताई भुतुक्क भई बेला बेलामा डिस्टर्ब गर्नेलाई लखेट्न मन लाग्छ। यो मैले पढिसकेको रचना छ, यहाँले दोहोऱ्याएर राखिदिनु भएको रहेछ। नमन हार्दिक सम्पूर्ण मनलाई भन्नुहुन्छ। अनिल रिमाल सरले हेरेर साथ दिइरहनु भएको छ। नेपालबाट हेर्नुभएका बाबा आमा शङ्कर भाइ लगायत सम्पूर्ण परिवार माइती परिवारमा हार्दिक नमन मेरो भन्नुहुन्छ। प्यारी दिजु यहाँलाई माइती प्रेम टक्राउन चाहे एकमुष्ट नमन भन्नुहुन्छ। ओम कुमारी बन्जारा राणाभाट दिजुले कविता माहुरी र झ्याउरे छन्द। नाम पनि माहुरी जात पवित्र, माहुरीको रानी छन् त्यो होला। नाम पनि माहुरी जात पवित्र, माहुरीको रानी छन् त्यो हुलभित्र। रानी परिन् छन्द माहुरी कविता, महको रस मिठो रङ्ग रमिता। भू भू गर्दै सुँघे मैले फेला पारे फुल, भू भू गरे सुँघे मैले फेला पारे फुल, फुलको रसमा भुल्दैछु म गरे छैन भुल। गजल मुक्तक रसिला कवितामा ज्ञान, लघुकथा पढ्दा पाइने अनमोल ज्ञान। हाइकुलेतिर हान्दा विसङ्गति ढल्ने, थरी थरी छन्द साहित्यले ज्योति बल्ने। समाजलाई विकास उन्मुख सर्जकको हात, साहित्यको विकासमा सरकार देऊ साथ। कहिले हुन्छन् कवि गोष्ठी कहिले लोकार्पण, साहित्यमा गरे मैले मन बुद्धि अर्पण। साथ मिल्यो विद्वानको यात्रा साहित्यको रसपान मन लालायतमा, कविताको रसपान मन लालायतमा। आहा, धेरै धेरै धन्यवाद। यो कवितात्मक बनाइदिनु भएको छ, आफ्नो रचनालाई साहित्यको रसपान गर्ने हेतु राख्नु भएको छ। नमन सबै सबै लगायत साहित्य संसारका नायक सञ्चालक प्रकाशमा समेत भन्नुहुन्छ। आदरणीय कविवर एवं गुरुवर आदरणीय कलानिधि दाहाल यहाँलाई सत सत नमन टक्राएर स्वागत गर्न चाहन्छु। तारा घिमिरेज्यू, ओम कुमारी म्याम नमन भन्नुहुन्छ। कोपिला दिजूको उपस्थिति देखेको छु। प्यारी दिजू कोपिलालाई हृदयभरिको सम्मान साथ स्वागत गर्न चाहन्छु। मलाई अरू स्वर्ग चाहिन्न भनेर कलानिधि दाहाल भन्नुहुन्छ। हेरौँ उहाँले कुन स्वर्ग माग्नु भएको छ र कुन चाहिँदैन भन्नुभएको छ। स्वर्ग छोडेर के माग्नु भएको छ? म त मान्छे, म मान्छेमै खेल्छु, खलबल गर्दछु। उहाँकै जस्तै तरिकाले वाचन गर्ने कोसिस गर्छु। म त मान्छे, म मान्छेमै खेल्छु, खलबल गर्दछु, साथी टेक्छु र खोज गर्दछु। अँधेरा छन् उज्याला छन् स्पर्शका, अँधेरा छन् उज्याला छन् दुवै स्पर्शका अन्तरा, ढुङ्गो पुजी पुगुन् स्वर्ग, म टेकी घुम्दछु धरा, म टेकी घुम्दछु धरा। निधार रङ्ग फोहोर स्वाङले धाई मन्दिर, निधार रङ्ग फोहोर स्वाङले धाई मन्दिर, मेटाई यो आफ्नो बुख्याचा। शून्य स्वर्ग पुगुन गर्छु विदाई म बसी धरा। आहा आहा, शून्य स्वर्ग पुगुन गर्छु विदाई म बसी धरा, स्वाङे स्वर्ग म उक्लन्न रम्छु यथार्थकै धरा, रम्छु यथार्थकै धरा। डुकुको संवाद चाहन्न सागमै छ मजा मजा, डुकुको संवाद चाहिन्न सागमै छ मजा मजा, झन्डा फरफर चाहिन्न तनकै चिथरा ध्वजा, धन्न झन्डा फरफर चाहिन्न तनकै चिथरा ध्वजा। चिसो आछु यता तातो आथा हुने, चिसो आछु यता मान्छु तातो आथा हुने हरा, विविधा केही हुन्न हुन्छ मेरै वसुधरा, विविधा केही उता हुन्न हुन्छ मेरै वसुधरा।
ठेस लागे अझै नौलो अनुभव यता हुने, ठेस लागे अझै नौलो अनुभव हुने, घाउ थाक्दा मिठा आनन्दले अझै छुने, दुःख छन् सुख छन् मेरा मुटुका दुईटा, दुःख छन् सुख छन् मेरा मुटुका दुईटा गरा, उता हुन्न दुई सात भए पुग्छ वसुन्धरा, उता हुन्न दुई सात भए पुग्छ वसुन्धरा। ब्रह्माका दास हुन् विष्णुका शिवदास हुन्, ब्रह्माका दास हुन् विष्णुका शिवदास हुन्, दास दासी सजाएर हुने जे हुन् गवार हुन्, म मालिक हुने एक छत्त जे हुन्छु त्यसैले छु वसुन्धरा, एक छत्त त्यसैले छु वसुधरा। मृग छन् छुकछुके नित्य मयूर प्वाख फरफर, ढाँफे काली उस्तै छ आफ्नै सुन्दर सुन्दर, आफै सुन्दर सुन्दर, झरना बहने उस्तै छेउ सावक छन् हरा, लाखौँ गुण छ यो स्वर्ग भन्दा मेरै वसुधरा, लाखौँ गुणा छ यो स्वर्ग भन्दा मेरै वसुधरा वसुन्धरा, लाखौँ गुणा छ यो स्वर्ग भन्दा मेरै वसुन्धरा। आमा देवी भनी उफ्रुन् पाखण्ड जतिका मन, आमा देवी भनी उफ्रुन् पाखण्ड जतिका मन, बाबु देउता भनी लागुन् अन्धका अन्धपूजन, मान्छे हुन् मन मान्छेकै भए हुन्छन् दुवै हरा, यस्तो पाखण्ड जन्मिएको स्वर्ग हुन्न धरा हराभरा, यस्तो पाखण्ड जन्मिएको स्वर्ग हुन्न हराभरा भन्नुहुन्छ आदरणीय कलानिधि दाहाल गुरुवर। यहाँका रचनाहरू अत्यन्तै दमदार र एकदम गहन भाव र विचार बोकेका हुन्छन्। यहाँको यो साथ र सहयोग र यता मिठा मिठा रचनाहरूको वर्षाका लागि पनि हार्दिक धन्यवाद। गायत्री चापागाई भन्नुहुन्छ, झन्डा अग्लो हिमाल झैँ आफ्नै वरिपरि, झन्डा अग्लो हिमाल झैँ आफ्नै वरिपरि, टोपी अग्लो शिर छोपी चारैतिर छरी, नेपालीको पोसाक सुरुवाल, नेपालीको पोसाक त्यो छाती कवि उच्च चाल, हजुर कवि उच्च चाल। आशु कवि हुनुहुन्छ, उतिखेरै आफ्ना रचनाहरूलाई फुराउनुहुन्छ र हेरेको भरमा देखेको भरमा अत्यन्तै विद्वत विद्वत रचनाहरू फुराउनुहुन्छ। यहाँहरूसँग सङ्गत जमघट र उठबसले काव्य क्षेत्रमा सर्न निकै सहयोग पुगेको छ। कविवर गुरुवर यहाँलाई हार्दिक धन्यवाद यो मिठो रचनाका लागि। मेरो आफ्ना सिर्जित यहाँको मिठो रचना वाचन गर्न पाउँदा हृदय भरिएको अनुभव भएको छ। गायत्री गुरु हुनुहुन्छ, यहाँलाई गायत्री मन्त्र बराबर जपे मैले यतिखेर। आदरणीय आमा बुबा भाइ लगायत सम्पूर्ण परिवारमा मेरो हार्दिक नमन। यतिखेर नमस्ते दिदी, धेरै दिनपछि देखेँ भन्नुहुन्छ पक्कै पनि हो। यहाँ मिठो भलाकुसारी मुर्दा बन्नु हुँदैन भन्नुहुन्छ। पक्कै पनि उपस्थित छु। यहाँहरूको भव्य भव्य उपस्थिति छ। अनिल रिमाल सर हार्दिक नमन छ है। सुमधुर स्वरका धनी प्रकाशजी तथा साहित्य मनहरूमा भन्नुहुन्छ। अनिल रिमालजीलाई यो कार्यक्रममा हार्दिक स्वागत। हरि पराजुलीजीले हेरेर साथ दिइरहनु भएको छ। साहित्य संसारका कार्यक्रमका संस्थापक आदरणीय रमेश सर हार्दिक नमन भन्नुहुन्छ। आहा नमन भन्नुहुन्छ। यहाँहरूका भलाकुसारीहरूलाई मैले थोरै फड्किन चाहेँ, किनकि मैले अगाडि भनिसकेँ यहाँहरूका मिठा मिठा रचनाहरूलाई सके धेरैभन्दा धेरै मिठा रचनाहरू वाचन गरेर कन्या श्रेष्ठ दाजुले हेरेर साथ दिइरहनु भएको छ। धेरैभन्दा धेरै मिठा रचनाहरू वाचन गरेर यहाँहरूलाई मैले यो कार्यक्रमको भव्यताको रस चखाउने उद्देश्य राखेको छु। खेम खनाल सरको उपस्थिति देखेको छु। प्यारी दिदी सीता पौडेलले हेरेर साथ दिइरहनु भएको छ। आदरणीय गायत्री दाजुलाई सम्झेको छु भन्नुहुन्छ। रमेश भट्टराई सरले कविता भोको इज्जत राखिदिनु भएको छ। आदरणीय रमेश भट्टराई भोको पेट बिहान गोरु जोत भनी के मर्यो किन हो भनेर दुनियाँ बुझ्दैन साँचो पनि, मान्छेको अब मूल्य नै किन भयो, कामै त प्यारो छ नि, मान्छेको अब मूल्य नै किन भयो। भोको पेट बिहान गोरु जसरी जोत जोत भनी भन्दछौ, बाँझो खेत म जोत्न सक्दिन भनी बोकै छु के गम्दछौ। को को मर्यो को मर्दा किन हो भनेर दुनियाँ बुझ्दैन साँचो पनि, मान्छेको अब मूल्य भयो प्यारो। आहारा घरको जुटेन कसरी बाँच्ने म सोच्ने गरौँ, नै छैन भनी म माग्न कसरी जाउँ त कसको घर। भन्नेले त ठुलो भनेर मुखले सम्मान गर्छन्, तर बाटामा बटुको लिएर कसरी बस्ने म भन्ने डर। काट्नेले त कुरा गरून् घर घरै फल्नो र डिस्को भनी, कामैको छ कुरा म सोच्दछु अझै के बस्नु भोको बनी। के सम्मान दियौ र आज यसरी निम्जो छु संसारमा, सानो काम भए कुरा त दुनियाँ काट्दैन धारामा। कर्मैको तनखा दिँदैन उसले के माग्नु रातो दिन, लाग्ने त्यो भिख नै दिने कि जसरी भकाउनेका किन। सानो काम गरे म धान्न कसरी लम्कु समाजै अघि, मान्छे हुन्छ र निम्छरो परक के गर्छौ घरैमा बसी। आमा बाबु घरै बसेर गुणाको गर्लान् नि चर्चा पनि, छोराको महिमा सुनेर दुनियाँ मक्खै त होला नि। यस्तो हालतमा यस्तो हालत भो भनेर कसरी मागौँ म निम्जो भई, साथीभाइ सबै गुहार सकियो लाजै नढाक्ने सही। रमेश भट्टराई सहरिँदै भन्नुहुन्छ, यहाँलाई हार्दिक हार्दिक धन्यवाद। सम्झना काफ्ले दिजु हटाइन ऊ राहतका पोकाहरूमा आगो बाल्यो कविताले रेणुकाजी भन्नुभएको छ। पक्कै पनि रेणुकाजीको कविता अत्यन्तै सुन्दर र दमदार रहेको थियो। गायत्री चपागाईले हार्दिक नमन भन्नुहुन्छ। यहाँहरू सम्पूर्णलाई कला र गलाकी धनी प्रिय सीता बहिनीलाई नमन भन्नुहुन्छ ममता दिदी र सुमन दिदी दुवैजनाले। आहा कस्तो मार्मिक भाव बोकेको सिर्जना रेणु म्यामको भन्नुहुन्छ। म निकै नै माथि पहिलो रचना वाचन गर्दाखेरि आएका कमेन्टहरूको, पहिलो दोस्रो रचना वाचन गर्दाखेरि आएका कमेन्टहरूको उसमा छु। यमुना नेउपाने दिदीले हेरेर साथ दिइरहनु भएको छ। आहा मिन भाइ सुन्दर रचना भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। यहाँहरूको मिठो साथ र सहयोग मैले कमेन्टहरू फड्किरहेको छु। शारदा कार्की दिजु आउनुभएको छ, प्यारी दिजुलाई हार्दिक नमन, हृदयभरिको सम्मान साथ स्वागत गर्न चाहन्छु। यहाँहरूको यो साथ र सहयोगले मैले अब भने अगाडि बढ्नै पर्ने हुन्छ, रचनाहरू थुप्रै बाँकी हुन सक्छन् र मैले यहाँहरूका कमेन्टहरूलाई फड्किएको छु। कृपया माइन्ड नगर्नुहोला। यहाँहरूको सम्पूर्णको मिठा मिठा भलाकुसारीहरूलाई एकमुष्ट सम्मान गर्न चाहेँ। जेठ अन्तिम भो अहिले यो अनुष्टुप छन्दमा किसान खेत धाउँछ भन्ने शीर्षकमा आदरणीय शारदीय शारदा कार्की दिजुले राखिदिनु रचना वाचन गर्दैछु। जेठ अन्तिम भो अहिले पर्दैछ रिमझिमे झरी, मडारिन्छ जताततै बादल घुमेर आकाशैभरि। बस्नु पहिल्यै बस्नु पहिल्यैबाट चट्याङ चुटुङ किसान खेतबारीमा कुटो डाली भर्दछ। जोतेर हलका गोरु आली र आँचिला गरून्, असारे गीत गाउँदै रोपा र खेतमा भुलुन्। बनाउँथे उतै आली टाढाका खेतका गरा, मानौ स्वागत गर्नेछन् बाली बेर्ना हराभरा। आनन्द मनमा मानी बोकी किसान खेत धाउँछन्, कुलो पानी र बेर्नाको बन्दोबस्त मिलाउँछन्, आफै कुटो खनी खेत सागपात फलाउँछन्, लह लह भई फल्दातमै देखि रमाउँछन्। बालीमा लहरा पात सफा गरेर छोड्दथे, गाउँदै लैबरी बाका खेताला खेत गोड्दथे। दोपारे सबले खाने आँपको चटनीसित गरिआयो अघिबाटै चल्ती आय चल्ती जाय सैरित। मेहनत गरी आयौ खाने खोस्री सधैँभरि, आधा जीवन खच्कियो कृषिको भरमा परी। कालो बादल हट्यो अहिले शरद ऋतुको पछि, धानको लहरी बाला झुलेका छन् भए जति, धानको लहरी बाला झुलेका छन् भए जति। आहा, सुन्दर सुन्दर रचना। यहाँलाई यो किसानको भाव बोकेर यो रचना प्रस्तुत गरिदिनु भएकोमा शारदा कार्की दिजूलाई हार्दिक नमन। भव्य कार्यक्रम प्रकाशजी भन्नुहुन्छ यमुना दिजूले, हार्दिक सम्पूर्णको साथ भव्य भएको छ। नेपाली भाषा साहित्यको सेवा र श्रीवृद्धिमा हामी लागेका छौँ। आज जेठ 19 गते हो। नेपाली इतिहासमा त्यो त्रादशीको रात, त्यो त्रादशीको दिन, त्यो त्रादशीको र त्यो दुःख र पीडाको दिन आज जेठ 19 गतेको रातमा राजा वीरेन्द्र, नेपालका सर्वप्रिय र सम्पूर्ण नेपालीको मनमुटुमा रहन सम्भव प्यारा राजा वीरेन्द्रको वंशनाश भएको र दरबार हत्याकाण्डको कालो रातको दिन आज प्यारी दिदी ममता बराल सम्झना, राज परिवारको सम्झनामा ममता बराल सुवेदी दिज्यूले मलाई एउटा कविता पठाइदिनु भएको छ। मलाई काँडा उम्रिएको छ, यतिखेर जिउ सिरिङ्ग पनि भएको छ। हत्या त्रादशी सम्झिएर मैले आदरणीय दिदीलाई विशेष विशेष धन्यवाद दिन चाहेँ, किनकि आजको दिन यो रचना विशेष छ र यो रचनाको धेरै ठुलो महत्त्व छ। यो रातको सम्झनामा त्यो दिनको सम्झना गराइदिनु भएको छ। सम्पूर्ण नेपालीलाई यो रचना प्रेमी नेपालीलाई समर्पित गर्न चाहेँ र विशेषता हार्दिक हार्दिक धन्यवाद सहित अब अगाडि बढ्न चाहन्छु। के लेखौँ राजा वीरेन्द्रको सम्झना मात्रै बाँकी भो, के लेखौँ राजा वीरेन्द्रको सम्झना मात्र बाँकी भो, नेपाली जनता साराको आशा केन्द्र खाली भो, नेपाली जनता साराको आशाको केन्द्र खाली भो। नेपाली जनता माझमा सम्बन्ध मिठो गाँसेर, नेपाली जनता माझमा सम्बन्ध मिठो गाँसेर अचानक जानुभयो अचानक किन जानुभयो? आँसुले श्रद्धा जनाउँदै नेपाली जनता रोएका, आँसुले श्रद्धा जनाउँदै नेपाली जनता रोएका, अगाध स्नेह भरिएका तस्बिर छातीमा लिएका, अगाध स्नेह भरिएका तस्बिर छातीमा लिएका, सन्देश आफ्नो दिएर ओझेलमा आफू पर्नुभयो, सन्देश आफ्नो दिएर ओझेलमा आफू पर्नुभयो, नेपाली जनता माझमा अदृश्य छाया बन्नुभयो, नेपाली जनता माझमा अदृश्य छाया बन्नुभयो। सहन धेरै गाह्रो भो वीरेन्द्रको बिछोड, सहन धेरै गाह्रो भो वीरेन्द्रको बिछोड, नेपाल आमा रुँदैछिन् आउँदैन सन्तान फर्केर, नेपाल आमा रुँदैछिन् सन्तान आउँदैन फर्केर। आहा, ऐया ऐया आत्ता आत्ता कष्ट भयो तिमीलाई, ऐया ऐया आत्ता आत्ता कष्ट भयो तिमीलाई, 3 करोड नेपालीले सकेनौ छेक्नलाई, 3 करोड नेपालीले सकेनौ छेक्नलाई। आहा, कप्टी पासा फिजाएर धुलो छरी आँखामा, कप्टी पासा फिजाएर धुलो छरी आँखामा, कुन दुष्टले सघाव पार्यो शाखा सन्तान, शाखा सन्तान, कुन दुष्टले सघाव पार्यो शाखा सन्तान। बिर्सने छैनन् नेपाली जनता इतिहास साक्षी छ, बिर्सने छैनन् नेपाली जनता इतिहास साक्षी छ, बिर्सने छैन नेपाली जनता इतिहास साक्षी छ। स्वर्गमा बास होस् राज परिवारको आशिष छ, स्वर्गमा बास होस् राज परिवारको आशिष छ। के लेखौँ राजा वीरेन्द्र सम्झना मात्र बाँकी छ, के लेखौँ वीरेन्द्र, के लेखौँ राजा वीरेन्द्र, सम्झना मात्र बाँकी छ नेपाली आशाको। एउटा नियाग्रा फल्सको बारेमा लेख्नुभएको होला सायद। यो अमेरिका र क्यानाडाको बोर्डरमा नियाग्रा फल्स छ र नियाग्रा फल्सको लागि नायग्रा भन्ने भन्ने गरिन्छ। यो मानव निर्मित सातौँ आश्चर्यमध्येको अत्यन्तै सुन्दर र रमणीय ठाउँ पनि हो र म पुगेको पनि छु, सायद त्यसैको बारेमा लेख्नुभएको होला। इरीले बगेर आउँछ यतै, इरीले बगेर आउँछ यतै, यो नायग्राको जल साह्रै शान्त स्वभाव छ, स्वभावमा छ रमिता, देखिन्छ यो टलटल। बग्थ्यो सागर झैँ अथाह जल यो बिस्तारले धाउने, घुम्दै बेगर वाफ मन्द गतिले बग्दै आउने। क्यानाडा र अमेरिका दुईतिरै सीमा यही पर्दछ, इरी साँध लगाई आउँछ यहाँ झरना बनी झर्दछ। बग्ने सङ्गीतले सुसाई जल यो सिन्चेर यही देशमा, धेरै राज्य चुमेर सङ्गम हुने कहिले छाल बढेर उच्च जलको झरना बनी झर्दछ। आफ्नै नाम कमाई विश्वभरमा आवास यो छर्दछ। झरनाबाट झरेर मन्द गतिमा बग्दैछ यो कलकल, मिठो प्रीत लगाउँदैछ सबमा यो नायग्राको जल। सारा मानिस नै अचम्मित हुने बग्दैछ यो सरसर। सुधा कहिले बोट नाउमा घुमी कतै खेल्दै पुगे सागर, पानी माथि सवार गर्न सबको बढ्दै गयो जाँगर। आए बोट चढेर मानिसहरू गर्दै गए खलबल, हाम्रो सुन्दर नायग्रा फल यहाँ बनाए, हाम्रो सुन्दर नायग्रा फल यहाँ बग्दैछ यो कलकल। हेर्दै यो रमणीय दृश्य सबले शानदारमा सानन्दमा फस्दछन्, कैयौँ मानिस आउँदै दिनदिनै आनन्दमा मस्त छन्। झरना तालको आर छाल बनिँदै खेल्दै कुवा सागर, ढाके मानिसले खचाखच भयो देखिन्छ यो सुन्दर। हावा सिरसिर चल्दथ्यो समयमा आनन्द भो केही क्षण, मिठो धुन सुनाउने सकलमा आएर पन्छीगण। लामो रहेछ कविता। आएर पन्छीगण ठुलो भिड हुने कुनै दिन यहाँ, सौन्दर्य हेर्दा झरे पानी वर्षन यो मनोरम थियो, मान्छे अचम्मै परे यस्तो यो रमिता छ मानिसहरू हेर्नै यहाँ आउँछन्। झरना मोह लगाउँदैछ सबमा आनन्द नै पाउँछन्। एउटा सुन्दर दृश्य हो जगतको, यस्तै अरू कुन छ र, झरनाको रमिता मनोरमा यही देखिन्छ यो सुन्दर। पुरातात्विक हो परन्तु यसमा सौन्दर्य भर्दै गए, यस्तो सुन्दर दृश्य यो जगतमा आएर हेर्ने भए। आहा, सुन्दर सुन्दर रचना खेम खनाल सरको। आदरणीय खेम खनाल सरलाई यो साथ र सहयोगको लागि हार्दिक हार्दिक धन्यवाद। पुरानै कविता पठाएँ भन्नुभएको छ। कविताहरू पुराना हुँदैनन्, रचनाहरू सधैँ जीवन्त र जीवित जीवित रहन्छन्। त्यसैले यहाँले यहाँ पठाउनु भएको रचनालाई मैले जीवन्त रूपमा वाचन गरेँ। अब भने यहाँ रश्मि निस्मा बस्नेतज्यूको एउटा मुक्त वाचन गर्दैछु। रम्न सिके दुःखैमा सकिन्छ चिन्तालाई फाल्न, रम्न सिके दुःखमै सकिन्छ चिन्तालाई फाल्न, हटाई पीडा हृदयभित्र झिलमिल दीप बाल्न, आत्मा विश्वास दृढलाई जाऊ बढाउँदै थाल्नेछन् बढ्न अघि सङ्घर्षका पाइला ढाल्न भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। यहाँ तीर्थ सरले नमन प्रकाश सर लगायत सम्पूर्णमा भन्नुभएको छ। पक्कै पनि सरिता चापागाई दाहाल दिजूले हेरेर साथ दिइरहनु भएको छ। आदरणीय सरिता चापागाई दाहाल दिजू प्यारी सम्झना दिजूको बहिनी हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ यहाँलाई धेरै धेरै धन्यवाद एवं कृतज्ञता अर्पण गर्न चाहन्छु यो साथ र सहयोगको लागि। हजुरहरूको उपस्थितिले यो नेपाली झन्डा फरफराउँदै शिरमा ढाका टुपी, निधारमा रातो सिमरिक टिका, बोलीमा मधुरता, हँसिलो रसिलो चुलबुले भएको प्रस्तुतिले कार्यक्रम मगमगाउँदैछ भन्नुहुन्छ प्यारी दिदी। हार्दिक हार्दिक धन्यवाद। माइतीलाई आफ्नी चेलीले राम्रो नजरले हेरेर साथ र सहयोग गरिदिनु भएको छ। अत्यन्तै सुन्दर कार्यक्रम बनाउनका लागि सहयोग गर्नुभएको छ। हजुरलाई ससम्मान स्वागत पनि गरेको छु। धेरै धेरै धन्यवाद। अब भने बालकृष्ण सरको गजल वाचन गर्ने बेला भएको छ। एकजुट हुनु छ, केही गर्नु छ देशका लागि, एकजुट हुनु छ, केही गर्नु छ देशका लागि, देशभक्ति भएर लागि पर्नु छ देशका लागि। हाम्रा लागि देशभन्दा ठुलो प्राण पनि होइन, हाम्रा लागि देशभन्दा ठुलो प्राण पनि होइन, मर्नु परेछ भने पनि, मर्नु परेछ भने पनि मर्नु छ देशका लागि। हाम्रा पुर्खाहरूले जोगाएर राखे आजसम्म, त्यही माटो जोगाउन अघि सर्नु छ देशका लागि, मर्नु परेछ भने पनि मर्नु छ देशका लागि। हाम्रा सीमा मिचेको छ विस्तारवादी छिमेकीले, हाम्रा सीमा मिचेको छ विस्तारवादी छिमेकीले, सबै सीमा काँडे तारले भर्नु छ देशका लागि। पुर्खाको रगत पसिनाले सिँचिएको भूमि यो हो, फुल्नु छ देशका लागि, झर्नु छ देशका लागि। यो प्राणभन्दा प्यारो छ हामीलाई देशको माटो, यो प्राणभन्दा प्यारो छ हामीलाई यो देशको माटो। जस्तै जङ्गारहरू पनि तर्नु छ देशका लागि। आहा आहा, हामी हौँ नेपाली वीर गोर्खाली, झुक्दैनौँ कहिल्यै, झुक्दैनौँ कहिल्यै। हेल्प गर न बहिनीलाई। कहिल्यै पाना पल्टाएर यो सन्देश छर्नु छ देशका लागि, पाना पल्टाएर यो सन्देश छर्नु छ देशका लागि भन्नुहुन्छ आदरणीय बालकृष्ण सर। यो सुन्दर गजल, देशप्रेमी गजलका लागि हार्दिक हार्दिक धन्यवाद। अस्ताउनी उदाउनी रीत भनेर फेरि पनि प्राप्त गरेको छु सुमन शर्मा दिजूको। मैले यहाँ थुप्रै रचनाहरू
Baba, she wants you.
हजुर परीक्षक एकछिन बाबा, एक यहाँ मैले परीक्षक भुवन शिवाकोटी सरको रचना गरेको छु र अहिले यतिखेर उहाँको रचनालाई स्थान दिन चाहन्छु। कार्यक्रमको निर्धारित समयको अन्तिम अन्तिम प्रहरमा छु, त्यसैले अब धेरै रचना वाचन गरेर अगाडि बढ्न सक्दिनँ। परीक्षक भुवन शिवाकोटी सरको पनि रचना निकै नै लामो जस्तो लागेको छ। ए सरकार, तिम्रो बजेट फरमान सुनेपछि डरलाग्दो अनुमान गरेर घोत्लिएको छु केही असमानताहरूमा। म किसान के को लागि कर तिरौँ, म कर्मचारी होइन, गुनासो पनि छैन, तर तलब बढ्यो र कर्मचारीको सँगसँगै भ्रष्टाचार, घोटाला र सभासद र कर्मचारीहरूलाई त रसद पानी पनि अपुग भयो, तर आम नागरिक किसानलाई पुग्ला र? यहाँ भ्रष्टाचार तिनै कर्मचारी छन्, भ्रष्टाचारी तिनै कर्मचारी छन् जो सरकारी तलब भत्ता खान्छन्, सदाचारी तिनै किसान छन् जसले पसिनाको कमाइमा भोकै बसेर पनि कर तिर्छन् र कानुन पालना गर्छन्। तर कहाँ छ अमन चयनको न्यायिक समानता, आम नागरिक किसानलाई सुरक्षा? वा कस्तो कस्तो बैशाखी दियौ समृद्ध सपनाको आफैले खोसेर लियौ, विशिष्ट पहिचानको दरिलो पाइला टेक्नलाई कुन भरोसा दियौ? किसानका बेरोजगार सन्तानलाई सरकार मुगलान पठाउन खोलिएका भर्ती केन्द्रहरूमा फेरि पनि लाम घट्ने छैन। बन्धक बनाउनेछौ युवा स्वाभिमान र स्वाधीनतालाई पराभूमिमा। यस अर्थमा अनियन्त्रित महँगीमा नागरिकहरू सकस मुक्त हुन सक्ने छैनन्। महँगीको विकट पहाड चढेर सिंहदरबारको काँधमा फहराइरहेका पताका हेर्न तर पक्कै पनि हर्नेछ सेतो दरबारले विमानस्थलका राता बाकसमाथि तप्किएका आँसुहरू सुन्ने छैन। सामान्य नागरिक क्रन्दनको रोइलो रोइलो होला कसरी उन्मुक्ति यहाँ? भरोसा गरौँ कसरी म किसान र कर तिरौँ सभासदको लोकप्रियता बढाउन मन लाग्दी पजनी गर्न सक्ने गरी करोडौँ बजेट दिएर के होला र क्षेत्रीय समानता र असमानता बीच नै रहनुपर्छ भने म किसान कसरी कर तिरौँ? तराजुको एकापट्टि भार थपिदिँदा अर्कापट्टि पनि ओजन थप्नुपर्छ पर्दैन र? असन्तुलित तराजुमा जोखिएर कसरी पाउला देशले स्थिरता, जहाँ उद्योगपति नै उस्तै छन्, आधुनिक सामन्त बनेका बैङ्कहरू उस्तै छन्, जसले कालो बजारी गरिरहेका छन् उत्पादन र ब्याजमा, जसले राज्यको कर छल्छन्, अन्ततः उनीहरू नै कुल्चिएर उनैलाई सहुलियत र छुट दिन्छ सरकार। तर किसानको ढाडमा उभिएर सरकार खुन चुस्छ, अकल्पनीय प्रतिष्ठा र सम्मान हासिल गर्छ उद्योगपति, तर त्यही देख्दैन चुसिएका सरकार, त्यही चुसिएका र सुक्दै गएका मजदुरहरू, चुसिएका र सुक्दै गएका किसानहरू माझ लपकाउँदै गएको कृषि भूमिमा भरोसा गरेर तर कहिलेसम्म देख्छ मोटाएका जुगाहरूबाट राज्यको सुरक्षा? कति विशाल छ विभेदको बजेट निम्तो शिक्षामा, स्वास्थ्यमा र नीति शिक्षा, स्वास्थ्य र पूर्वाधारमा कहिले हुन्छ समानता निजी र सरकारीमा, अर्थात् नेता, कर्मचारी र किसान अनि सन्ततिहरूमा? आम मतदाता जसले उच्चासनमा पुर्याए ढाड सेकाउने महँगी भन्दा के दियो सरकार? कहाँ छ किसानलाई राहत, उनीहरूको सुरक्षा? किन रोकिन्नौ विदेशी उत्पादनलाई? किन रोकिन्न विदेशी उत्पादनलाई सिन्डिकेटमा? कहाँ छ निश्चितता फसलको उचित मूल्यमा? यसरी घाटा बजेटमा व्यापार घाटा कहिलेसम्म चलिरहला? अनगिन्ती असमानता। के कर्मचारी मात्र हुन् यो देशका नागरिक? के कर्मचारी मात्र हुन् यो देशका नागरिक? जवाफ देऊ सरकार। म किसान मैले कहिले राहत र सुविधा पाउँदिनँ भने मेरा भोका र नाङ्गा जहान परिवार हुँदा हुँदै म किन तिरौँ घर बहाल कर अपुरो आसमा आयामा? म किन तिरौँ घर बहाल कर मेरो अपुरो आयमा, मेरो अपुरो आयमा भन्नुहुन्छ आदरणीय कविमन। आदरणीय कविमनलाई यो कविता पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँले परीक्षक भुवन शिवाकोटी सरले मलाई जहाँसम्म लाग्छ उहाँको रचना गद्य कविता थियो र शीर्षक राख्नुभएको थिएन। काठमाडौँबाट परीक्षक भुवन शिवाकोटी सरले पठाउनु भएको यो रचनाका लागि हार्दिक धन्यवाद एवं कृतज्ञता अर्पण गर्न चाहन्छु। अब भने करिब करिब कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेको छु। मैले यहाँ रचनाहरू पक्कै छुटाएको हुनसक्छ। मेरो हात दुखेको कारण मैले धेरै लेख्न सकिनँ। यो काव्यिक बगैँचामा साहित्यिक फुल चाहिँ फुलेका रचनाहरूको सुवास आनन्द लिइरहेको छु भन्नुभएको छ। पक्कै पनि यहाँले धेरै माया ममता र आशीर्वादहरू प्रदान गर्नुहुन्छ। यहाँले धेरै लेख्नु पर्दैन, यहाँका एक शब्दहरू मात्रै पनि हुन्छन्। कतिपय अवस्थामा शारीरिक अस्वस्थता पनि हुन्छन् र गाह्रो पनि भएको छ भन्ने मैले बुझेको छु। यहाँले निरन्तर हामीलाई यसरी माया प्रेम दिँदा दिँदै यहाँको हात पक्कै पनि दुखेको होला। मेरो पनि हात दुख्छ, धेरै लेखिराख थोरै प्यार एकदमै रूपमा रहिरहनेछ। त्यसैले दिदीलाई भन्न चाहेँ मैले। आहा, जयकुमार पौडेलज्यू आउनुभएको छ र उहाँले गजल राख्नुभएको छ। जयकुमार पौडेलज्यूले, म असली घिउ हुँ मिसावटी दोकानमा, म असली पुग्ने गरी खाऊ रहर जसरी मेटिन्छ आज धित पुग्ने गरी खाऊ सेतो बकुल्लो हुँ कागहरूको बथानमा पाइँदैन। रातिमा जुन तारा हुँदा पनि सूर्य खोज्छौ तिमी, भएछु ए प्रिया यो जुन तारा बिहानमा पाइँदैन। 21औं शताब्दीमा छुवाछुतको कुरा गर्छौ, 21औं शताब्दीमा छुवाछुतको कुरा गर्छौ, कुनै भेदभाव बाइबल गीता र कुरानमा पाइँदैन। एउटै त मुटु छ तिमीलाई दिएर म बाँच्नु के गरी, एउटै त मुटु छ तिमीलाई दिएर म बाँच्नु के गरी, मेरै पक्षमा धड्कनु तर मुटु अनुदानमा पाइँदैन, मुटु अनुदानमा पाइँदैन भन्नुहुन्छ। दाजुलाई हार्दिक धन्यवाद र यो साथ र सहयोगका लागि हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। उत्तम कुमार पोखरेल दाजुले मन्दाक्रान्ता छन्दमा एउटा कविता पठाइदिनु भएको छ। मैले यसलाई कार्यक्रमको निर्धारित समयभन्दा थोरै अगाडि बढेको छु। यसपछि एउटा रचना राख्नेछु हरिदाजुको र त्यसपछि बिदा लिने कोसिस गर्नेछु। आँखा हेरे हृदय तलमा हात मेरो लुकायो, गोली तिम्रो नयन रसले मात मेरो झुकायो, मिठो माया मिठो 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 माया मुसु मुसु गरी बस्दछौ पास I, काया मेरो तन मन सबै हातले सलबलाई, बोकी तिम्रा वचन रसिलो चेतले नित्य घोल्छ, सम्झी माया हृदय तलले भावमा प्रेम घोल्छ, प्यारा तिम्रा बदन तलमा डुब्न देऊ मलाई, प्यारो हाँसो मधुमय भरी घुल्न देऊ मलाई, रच्दै नौलो मन मृदुलमा स्नेहिलो पोख्न लाग्यौ, रम्दै जम्दै रम्दै जम्ने अवनी तलमा सौखको सार माग्यौ, कहिले सुत्छौ हृदय सुरले त्याग्छ अर्को घुराई, नौनी जस्तो नरम मनले प्रेम गर्छौ मलाई, रुन्छौ एक्लै विकल मनले ताप भारी जलायो, फ्याँकी चिन्ता सुखद लयको हर्ष खोली समायो, यस्तो माया किन पर उड्यो दुख्छ छाती कुनामा, हाँस्ने खेल्ने रसमय कला दूर छन् सम्झनामा, पहिले दुख्दा मृदुल स्वरले लौ न के भो मलाई, कहिले नाच्दै सहज सुखको भाव छर्थ्यौ रमाई, भाग्ने टाढा नयन अवता हर्ष पस्केर आऊ, प्यारा तिम्रा करकमलले जिन्दगी यो सजाऊ, प्यारा तिम्रा करकमलले जिन्दगी यो सजाऊ, जिन्दगी यो सजाऊ। आहा आहा, धेरै धेरै धन्यवाद। यो काव्यिक बगैँचामा फुलेका अनेकौँ फुलहरू आज टिप्न भ्याइन। भोलिको बगैँचामा भोलि पनि यी सुन्दर फुलहरूलाई टिप्न फेरि आउनेछु। यहाँहरूले मनिषा प्रसाईज्यूले हेरेर साथ दिइरहनु भएको छ, धमला पुनम सरले हेरेर साथ दिइरहनु भएको छ। यहाँहरूको यो सुन्दर प्रस्तुति र यहाँहरू जस्ता सुन्दर सुन्दर मनहरू, आहा मेरा आदरणीय दाजु परशु तिमल्सिनाले हेरेर साथ दिइरहनु भएको छ। यहाँलाई हार्दिक हार्दिक नमन एवं साहित्यिक अभिवादन साथ स्वागत गर्न चाहे। खेमसना खलाल सरले हेरेर साथ दिनुभएको छ। मलाई पक्का थाहा छ, मैले 3 पटक रचना पठाउँ पनि मेरो रचना वाचन भएन भन्नुभएको छ। उत्तम कुमार सर, मैले रचना वाचन गरेको छु, मैले जहाँसम्म लाग्छ हजुरको रचना वाचन गरेको छु। एकदमै माफी चाहेँ यदि मैले यहाँको रचनालाई आज छुटाएको रहेछु भने। यो बगैँचामा फुलेका सबै फुलहरू टिपेको अनुमान गरेको छु मैले। यदि कुनै फुल छुटेको रहेछ भने भोलि बिहानको पूजामा, अर्को दिनको पूजामा तपाईँका फुलहरू टिपेर अगाडि बढ्नेछु। र यतिखेर भने मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ र बिन्ती गर्न चाहेँ, कृपया कार्यक्रमको समयावधि थोरै लम्बिएको छ, समय पाबन्दी पनि छ र मैले समयलाई हेरेर अगाडि बढ्नुपर्ने हुन्छ। यतिकैमा मैले एउटा रचना राख्न चाहेँ आदरणीय हरिप्रसाद रिमाल गुरुको, र यो कविता मैले आज धरा शीर्षकमा रहेको कवितालाई वाचन गर्न चाहन्छु। यो पृथ्वीको प्रेममा धरा शीर्षकमा स्तुतिमय लयमा नरकुटक छन्दमा रहेको छ। यो एकदमै हराउँदै गएको र विरल प्रयोगमा आउने छन्द भएकोले यसलाई कार्यक्रमको अन्तिम र बिट मार्ने रचनाको रूपमा प्रयोग गरेर आज भने मैले अगाडि बढ्न चाहेँ। आदरणीय हरि दाजुको नरकुटक छन्दमा धरागरीमा शीर्षकको। पर पर शैलको चहक श्वेत छलक भयो, पर पर शैलको चहक श्वेत टलक भयो, रवि पनि नित्यको भ्रमणमा आइपुग्यो, चिरबिरी गौथली गगनमा उड्न सुरु, पवन हिँड्यो कता महक पुष्प परागहरू, झर झर झर्दछन् सलिल साथली झरना, कुहु कुहु कोयली स्वर सलिल यहाँ वनमा, चिरबिर गर्दछन् सुख चकोर यहाँ अनेक यहाँ, हरितलता सबै चपल छन् रमिता छ जहाँ, हिमगिरी हेर्दछन् हिमगिरी हेर्दछन् तल गुराँस मुसुक यहाँ, तल गुराँस मुसुक नयाँ, मुसुमुसु हाँस्दछन् नवलता सब स्वागतमा, मृग खगको बरात छ बसन्त बन्यो दुलहा, मृग खगको बरात छ बसन्त बन्यो दुलहा, जति पनि छन् अरू चपल नृत्य छ शिष्ट जहाँ, रुख छन् रुख सब नाच्दछन् पवन सुन्दर गीत दिने, मजुर छ मारुनी प्रकृति चित्त छ रम्य सबै, फलरुख जोसिँदै विनय साथ दिँदै फलै, अति रमणीय यो बनी धरा दुलही मनकी, गगन छ नील त्यो पर बसेर निहाल्छ अब, मन छ फराकिलो हृदय कञ्चन नित्य सब, सुमतिली सबै सुमतिली सबै सरल मित्र बनेर जब, नियमित बस्दछन् नजिक द्वेष रहेन अब, नियमित बस्दछन् नजिक द्वेष रहेन अब, परपर शैलको परपर शैलको चहक श्वेत टलक भयो, रवि पनि नित्यको भ्रमणमा आइपुग्यो, भ्रमणमा आइपुग्यो। हार्दिक हार्दिक धन्यवाद एवं कृतज्ञता। आजको कार्यक्रमको समयावधि सकिएको छ। जानकारी दिन चाहेर हजुरहरूको साथ र सहयोगको लागि, यो लामो यात्रामा साथ र सहयोगको लागि मेरो हृदयको अन्तर्मनको हार्दिक हार्दिक धन्यवाद एवं कृतज्ञता। नेपाली साहित्य संसारलाई यसै गरी दिनानुदिन माया गरिरहनु हुन र हरेक दिन हजुरहरूको टेलिफोन सेटमा आउने हाम्रो कार्यक्रमलाई साथ र सहयोग गरेर संसारभर नेपाली भाषा साहित्यको सेवा र श्रीवृद्धिमा पुर्याइदिनु हुन मैले हार्दिक हार्दिक धन्यवाद एवं कृतज्ञता अर्पण गर्दै अनुरोध गर्दै नेपाली साहित्य संसारको युट्युब च्यानलबाट प्रसारित हुने यहाँहरूका रचनालाई पनि हेरेर साथ सहयोग गरिदिनु हुन र नेपाली साहित्य संसारलाई यो युट्युब च्यानललाई नेपाली साहित्य च्यानललाई युट्युब च्यानललाई नेपाली साहित्य संसारको युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ र सहयोग प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै प्यारा दर्शक श्रोता र सर्जक महानुभावहरूलाई आजको कार्यक्रमबाट मैले नचाहँदा नचाहँदै यहाँहरूसँग बिदा लिनुपर्ने बेला भएको छ।
हस्त, नमस्ते, जय साहित्य, जय देश। माछी काँडैले माया लाउँदै थिएँ, छेक्यो डाँडैले। हस्, धन्यवाद।